ल साथीहरू नमस्कार है। अब तपाईँहरूको आज भएको इक्जामको चाहिँ फिडब्याकमा हामी छौँ होइन। अब इक्जाममा बसेर तपाईँले 2.5 घन्टा बसेर 10वटा क्वेसनको सोल्युसन गरिसक्नुभयो होला होइन। अब यही 10वटा क्वेसनको चाहिँ सामान्य मैले खाका बनाएको छु, त्यो खाकाको बारेमा अलिअलि कुरा गर्छु। अब एन्सर ठ्याक्कै पूर्ण रूपमा चाहिँ एन्सर मैले बनाउन भ्याइनँ होइन। केही क्वेसनहरूको मैले एन्सरहरू बनाएको छु। सर चाहिँ तपाईँलाई त स्क्रिन सेयर गर्दै यहाँ यस्तो यस्तो लेख्न सकिन्छ भनेर म तपाईँहरू सँगसँगै चाहिँ स्टार्टिङ र इन्डिङका कुराहरू तपाईँहरू सँगसँगै अलिकति अगाडि बढौँला है त। केही क्वेरिजहरू भयो भने त्यसरी पनि जानु होला होइन। ल कि अब म यो सरले मैले क्वेसन यो हटाइदिएँ है सर, मैले आफैले अलिअलि बनाएको छु। क्वेसन चाहिँ म तपाईँहरूलाई यहाँ भन्छु, मैले टाइप गरेको छैन, तर अलिअलि एन्सरको मैले खाका बनाएको छु। त्यो एन्सरको बारेमा कतै कतै कपी गरेर धेरै मेटेरियल पनि छ, म त्यहाँ तपाईँहरूसँग मिलाउँदा मिलाउँदै गर्दा गर्दै सल्लाह गर्दै मिलाउँला है त। तपाईँलाई देखाउँदै गर्दाखेरि इफेक्टिभ नै हुन्छ होला भन्ने अपेक्षा गरेर मैले एउटा एन्सरको खाका बनाएको, धेरै नै छ यहाँ बनाउन चाहिँ। अब ल सुरुमा तपाईँलाई क्वेसन के सोध्यो भने क्वेसन चाहिँ नागरिकताको परिचय सोध्यो, अनि यसका विशेषता र आधार अनि व्यवस्थाहरू लेख्नुहोस् भनेर 2 नम्बर 2 नम्बर 2 नम्बर र 4 नम्बर गरेर सोध्यो। अब कहिलेकाहीँ यति लामो 4वटा 5वटा क्वेसन पनि सोधिदिन त सक्छ, तर जनरली विगतका ट्रेन्डहरू हेर्ने भने 3टासम्म क्वेसन सोधेको अथवा कहिलेकाहीँ 2टा कहिलेकाहीँ सिङ्गल एउटा क्वेसन सोधेको ट्रेन्ड देखिन्छ। अब क्वेसन 4वटा 5वटा पनि नसोध्न सक्ने भन्ने होइन, कहिलेकाहीँ क्वेसन चाहिँ तपाईँलाई छोटकरीमा लेख्नुहोस् भनेर 5वटा क्वेसन दिएर दुई दुई नम्बरमा क्वेसन पनि सोध्न सक्ने पोसिबिलिटी हुनसक्छ। अब क्वेसन यस्तै खालको यस्तो नै काट्नुपर्छ भनेर त्यसरी बनाएको हुँदैन, त्यही भएर 10 नम्बर क्वेसन सोध्ने 10वटा भनेर मात्रै लेखेको छ होइन। 10 नम्बरभित्र कतिवटा क्वेसन सोध्ने भन्ने चाहिँ नहुने भएर यस्ता खालको क्वेसन आइदिन सक्यो। अब हामीले 2 नम्बरमा नागरिकताको परिचय, 2 नम्बरमा चाहिँ नागरिकताको विशेषता, 2 नम्बरमा नागरिकताको आधार र चाहिँ व्यवस्थाहरूलाई 4 नम्बरमा लेख्नुपर्ने छ। त्यही हिसाबले जानु पऱ्यो। नागरिकता भनेको के हो भने नागरिकता भनेको चाहिँ अब यो एउटा नागरिकको पहिचान, है, नागरिक कुन देशको नागरिक हो भनेर एउटा पहिचान दिने आधारको रूपमा हामीले नागरिकतालाई लिन सकिन्छ। यो भनेको नागरिकको परिचय दिने एउटा कानुनी दस्तावेज नागरिकता हो भनेर त्यसरी तपाईँले यहाँ सुरुमै नागरिकको पहिचान दिने होइन, नागरिकलाई चाहिँ पहिचान दिने एउटा चाहिँ पहिचान दिने कानुनी दस्तावेज होइन। कानुनी दस्तावेज भनेको के हो भन्दा नागरिकता हो। कुनै पनि देशको नागरिकता हो कि होइन भनेर त्यसलाई पहिचान दिने आधार चाहिँ नागरिकता हो भनेर लेख्न सकिन्छ। यो राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेजको रूपमा पनि यसलाई लिइन्छ। यो राज्य र नागरिक बिचको एउटा सम्बन्ध सेतु हो भनेर पनि डिफाइन गर्न सक्नुहुन्छ। यो कुनै व्यक्तिले राज्यसँग गरेको कानुनी सम्बन्धलाई नागरिकता भनेर भनिन्छ। व्यक्तिले नागरिक कानुन के अरे व्यक्तिले राज्यसँग गरेको कानुनी सम्बन्ध नागरिकता हो। यसको प्राप्तिसँगै नागरिकमा दुईटा कुरा सिर्जना हुन्छ। त्यहाँ नागरिकताको प्राप्तिसँगै नागरिकमा एउटा अधिकार चाहिँ उसले प्राप्त गर्न थाल्छ। राज्यले के के कस्ता सेवा सुविधा दिन्छ त्यस्ता अधिकारहरू यसको थ्रुबाट प्राप्त हुने भयो। अर्को भनेको चाहिँ यसको प्राप्तिसँगै नागरिकमा चाहिँ तपाईँको कर्तव्यहरू, आफूले निर्वाह गर्नुपर्ने कर्तव्यहरू पनि सुरु हुन्छ। चाहिँ तपाईँ राज्यलाई राज्यको सम्पत्तिको सुरक्षा गर्ने लगायतका कुराहरू हाम्रो संविधानको धारा 48ले भनेका कुराहरू होइन, अथवा तपाईँले चाहिँ राष्ट्रिय अखण्डता एकताको चाहिँ संरक्षण प्रवर्धन गर्ने कुराहरू अथवा मताधिकारको प्रयोग गर्ने कुराहरू अथवा कर तिर्ने कुराहरू लगायतका कुराहरू यसको प्राप्तिसँगै सुरु हुन्छ। त्यही भएर यो चाहिँ राज्य र नागरिकको सम्बन्धलाई स्थापित गर्ने एउटा माध्यम हो, नागरिकलाई पहिचान दिने कानुनी दस्तावेज हो। यसको प्राप्तिसँगै नागरिकमा चाहिँ अधिकार सँगसँगै कर्तव्यको पनि सिर्जना हुन्छ अथवा कर्तव्य पनि चाहिँ अथवा दायित्व पनि कर्तव्य अथवा दायित्व पनि सिर्जना हुन्छ भनेर यसरी तपाईँले नागरिकतालाई डिफाइन गर्न सक्नुहुन्छ। अब अन्य परिभाषा नै होला। अब नागरिकताको विशेषता भनेर सोद्धा 2 नम्बरमा सोद्धा तपाईँले 4वटा बुलेट लेखे पुगिहाल्छ, धेरै लेख्न पर्दैन। राज्य र नागरिक बिचको सम्बन्धलाई परिभाषित गर्छ, एउटा यसको विशेषता त्यही नै हो। यसबाट नागरिकमा राजनीतिक र अन्य अधिकारहरूको प्रारम्भ हुन्छ। यसको प्राप्तिसँगै नागरिकमा चाहिँ राजनीतिक, सामाजिक, आर्थिक लगायतका अधिकारहरू यसको प्रारम्भसँगै प्राप्ति हुन्छ। यो मतदाता परिचय पत्र, पासपोर्ट, लाइसेन्स जस्ता अन्य सरकारी दस्तावेज निर्माणको आधारको रूपमा रहन्छ। तर नागरिकता भनेको चाहिँ नागरिकताको विशेषता के हो भने यो भनेको अन्य दस्तावेजको चाहिँ प्राप्तिको आधारको रूपमा रहन्छ। अर्थात् अन्य दस्तावेजको, अन्य सरकारी दस्तावेजको जन्म यसको थ्रुबाट हुन्छ। त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसको प्राप्तिसँगै नागरिकमा अधिकार र कर्तव्य दुवै सिर्जना हुन्छ। अर्को, यो एक देशको एउटा मात्रै, यो एउटा देशमा एउटा मात्रै हुन्छ। त्यही भएर अमेरिकाको नागरिकता सिटिजन भनेको एउटा व्यक्तिसँग एउटा मात्रै हुने हो। नेपालको नागरिकता एउटा नेपालीसँग एउटा मात्रै हुने भयो। त्यही भएर यो एक देशमा एउटा मात्र हुन्छ। एउटा व्यक्ति एक देशमा एउटा व्यक्ति, एउटा व्यक्तिसँग पनि लेखौँ न, एउटा व्यक्तिसँग व्यक्तिसँग एउटा मात्रै हुन्छ, दुईटा हुँदैन भन्ने कुरो। एक देशमा एउटा व्यक्तिसँग एउटा मात्रै हुन्छ। यसले व्यक्ति कुन देशमा कुन नागरिक हो भन्ने विषयलाई प्रमाणित गर्छ। यसका विशेषता चाहिँ मैले यसरी राखेँ। नागरिकताका आधार भनेको नागरिकता प्राप्तिका आधारहरू हाम्रो संविधानले भनेकै विषयलाई तपाईँले लेख्नु पर्यो। वंशजको आधारमा नेपाली नागरिकता, अङ्ग्रित नेपाली नागरिकता, अङ्ग्रितमा दुईटा छ होइन, वैवाहिक समेत गरेर एउटा अङ्ग्रित, अर्को वैवाहिक अङ्ग्रित गरेर अङ्ग्रित दुईटा प्रकारको, गैर आवासीय नेपाली नागरिकता र समानार्थ नेपाली नागरिकता भनेर यसरी हाम्रो संविधानले नागरिकताका चाहिँ प्राप्तिका आधारमा यसरी उल्लेख गरेको छ र जसलाई चाहिँ नेपाल नागरिकता ऐन 2063मा पनि सोही अनुसारको व्यवस्थाहरू गरिएको छ। यो नागरिकताका आधारहरू भयो। अनि त्यसपछि अब नागरिकता सम्बन्धी व्यवस्था भन्ने बित्तिकै हाम्रो के भनेको छ, नागरिकता सम्बन्धी क्वेसनमा हेरौँ है, नागरिकता सम्बन्धी व्यवस्थाहरू भनेको छ। नागरिकता सम्बन्धी व्यवस्था भन्दा चाहिँ कानुनी व्यवस्था मात्रै मैले यहाँ राखेको छु, तर कानुनी व्यवस्था मात्रै नभएर व्यवस्थाहरू सोद्धा चाहिँ नागरिकतालाई व्यवस्थित गर्ने काम चाहिँ गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूले समेत गर्दै आएका छन् भने त्यस्ता कुराहरू पनि लेख्नु पऱ्यो। अब वडा कार्यालयले सिफारिस दिन्छ भन्ने कुरा पनि एउटा दुईवटा लाइनमा मैले कानुनका मात्रै कुरा लेखेको छु होइन। तपाईँले व्यवस्था भन्दा चाहिँ यहाँनिर नागरिकता सम्बन्धी व्यवस्थाहरू भन्दाखेरि चाहिँ तपाईँले यहाँ संस्थागत कुराहरू, संस्थागत व्यवस्थाहरू मैले यहाँ नलेखे है, लेखेको छैन, त्यही भएर मैले भनेको संविधान नीतिगत, त्यसपछि संस्थागत र कार्यगत सबै कुराहरू लेख्न सक्नुहुन्छ। जस्तो घुम्ती टोली खटाएर त्यसका मार्फतबाट पनि हामीले नागरिकता चाहिँ वितरण गर्ने कार्यहरू गर्दै आएका छौँ। त्यो पनि तपाईँले जोडेर ती पाटोहरू पनि लेख्न सक्नुहुन्छ यसमा। अब नेपालको संविधानमा यी छन् भनेर मैले यहाँ यसो इन्डिकेसन दिएको छु। तपाईँले इक्जाममा नेपालको संविधान यत्रो धेरै लेख्नु पर्दैन, जस्ट अब यो व्यवस्थाहरू 4 नम्बरमा मात्र सोधे होला चाहिँ वर्तमान नेपालको संविधानको भाग 2 मा धारा 10 देखि 15 सम्ममा नागरिकता सम्बन्धी विविध व्यवस्थाहरू गरिएको छ, जसले नेपालमा वंशीय आधारमा, त्यसपछि अर्को चाहिँ तपाईँको अङ्ग्रित गैर आवासीय र चाहिँ समानार्थ नागरिकताको प्रत्याभूति गर्ने, नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र समाप्तिका विषयहरू चाहिँ उल्लेख गरिएको छ भने त्यसरी छोटोमा व्याख्या गर्न सक्नुभयो। नेपाल नागरिकता ऐन 2063, नेपाल 2063, यसले चाहिँ नेपालमा नागरिकता प्राप्ति, समाप्ति र तत्सम्बन्धी अन्य करा अन्य चाहिँ अन्य का होइन अन्य व्यवस्थाहरू चाहिँ उल्लेख गरेको छ। यस कुरा लेख्नु पर्यो। नागरिकता ऐन 2063ले चाहिँ नेपालको नागरिकता प्राप्ति कसरी हुन्छ, समाप्ति कसरी हुन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने लगायतका कुराहरू त्यसमा उल्लेख गरेको छ। नागरिकता प्रमाणपत्र वितरण कार्यविधि 2063 भन्ने छ। यसले कसरी वितरण गर्ने, के कस्तो तरिकाहरू अपनाउने भन्ने कुरा यसले उल्लेख गर्यो। अनि अन्य कुराहरू पनि छ। नागरिकता प्रमाणपत्र वितरण टोली कार्य सञ्चालन निर्देशिका, अब यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले अब नभ्याउँदा यी नलेख्दा नि हुन्छ, मैले यिनीहरू हटाइदिएँ ल यहाँ। अब तपाईँले यहाँ अब अरू चाहिँ के थप्नु पऱ्यो भने संस्था, जिल्ला गृह मन्त्रालय, त्यसपछि जिल्ला प्रशासन कार्यालय होइन, जिल्ला प्रशासन कार्यालय, कार्यालय र इलाका प्रशासन कार्यालय होइन, इलाका प्रशासन कार्यालय अथवा तपाईँको गृह मन्त्रालय अन्तर्गतका लेखौँ न होइन, अन्तर्गतका जिल्लाका जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयबाट, प्रशासन कार्यालयहरूबाट लयहरूबाट चाहिँ नागरिकता वितरणका कार्यहरू हुँदै आएको छ। यो पनि व्यवस्था भयो नि त, हुँदै आएको, यो पनि हाम्रो व्यवस्था हो होइन, व्यवस्थाको रूपमा लेख्नु पर्यो। अनि नागरिकता चाहिँ वडा कार्यालयहरूबाट कार्यालयहरूबाट चाहिँ नागरिकताको सिफारिस हुने गरेको होइन, सिफारिस हुने गरेको भनेर यसरी चाहिँ तपाईँले लेख्नु पर्यो। हुने गरेको पनि हाम्रो व्यवस्था भयो, हुने व्यवस्थागत सिफारिस गर्ने व्यवस्था गरिएको, नागरिकताको सिफारिस गर्ने व्यवस्था गरिएको भनेर यसरी लेख्नु पऱ्यो होइन, व्यवस्था गरिएको। यस अरू पनि अब त घुम्ती चाहिँ समय समयमा चाहिँ समय समयमा घुम्ती टोलीहरू खटाई, मैले पनि नागरिकता घुम्ती टोलीबाटै लिएको होइन, खटाई नागरिकता वितरण सम्बन्धी कार्य गर्ने गरिएको भनेर यसरी तपाईँ लेख्नु पऱ्यो होइन। यो चाहिँ मैले किन भनेको भन्दा हामीलाई सोधे गरिएको आदि, किन हामीलाई माथि नीतिगत व्यवस्था भनेर सोध्यो भने नीतिगत कुरा मात्रै लेख्थ्यौँ, तर हामीले नीतिगत नसोध्या भएर अनि त्यसरी अन्य पनि लेख्नु पऱ्यो। अन्तमा चाहिँ नागरिकता वितरणको लागि उल्लेखित व्यवस्थाहरू गर्दै चाहिँ गरी नागरिकताको व्यवस्थापन अथवा नागरिकता वितरण र व्यवस्थापन गर्ने कार्यलाई चाहिँ प्रभावकारी बनाउँदै लगिएको छ भनेर यसरी तपाईँले थोरै समरीमा लेख्न पनि सक्नुहुन्छ। र यस्ता कुराहरू अलिअलि लेख्नु होला। अन्तमा उल्लेखित व्यवस्थाहरू, यसै उल्लेखित व्यवस्थाहरूको अझ यसरी लेख्नु, प्रभावकारी कार्यान्वयन हुन सकेमा चाहिँ नागरिकता वितरणको कार्य अझ प्रभावकारी हुने अपेक्षा गर्न सकिन्छ भनेर यसरी सम्भव लेखेँ अथवा अरू तपाईँले अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ। यसरी एउटा कुनै क्वेसनको एन्सर लेख्नुलाई इक्जाममा मैले एउटा क्वेसनको कुरा गरेँ। अब अर्को यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धका आधारहरू भनेर सोधेको छ नि त क्वेसन। एकैछिन ल, क्वेसनहरू मैले फेरि क्वेसन डाउनलोड गरिनँ कि त्यो टाइप गरिनँ। ओके, सङ्घ प्रदेश र स्थानीय तह बिचको समन्वय र सहकार्यका आधारहरू भनेर सोध्यो होइन। समन्वय र सहकार्यका आधारहरू अथवा अन्तर सम्बन्धका आधारहरू जे पनि त्यही हो। तह बिचको समन्वय र सहकार्य र समन्वय र सहकार्यका आधारहरू भनेर सोध्यो। समन्वय र सहकार्यका आधारहरू, अन्तर सम्बन्धका आधार जे सोध्यो पनि तपाईँले लेख्ने कुरा त्यही नै हो। अब वर्तमान नेपालको संविधानको भाग कतिमा हो, भाग 20, त्यो कुरा खुलाउनु पर्यो। वर्तमान नेपालको संविधानको भाग 20 तथा चाहिँ तपाईँको यो सङ्घ प्रदेश र स्थानीय तहको स्थानीय तह समन्वय र अन्तर सम्बन्ध 2077 को दफा 3 का अनुसार चाहिँ समन्वय र सहकार्यका आधारहरू देखाए अनुसार छन् भनेर लेख्ने अनि सरासर लेख्न थाल्ने हो। तपाईँलाई कति मार्क्समा सोधेको क्वेसन, 7 नम्बरमा सोधेको छ भने 7 नम्बरमा सरासर त्यो कुराहरू लेख्ने हो। वर्तमान यो नेपालको संविधानको धारा भाग 20 तथा यहीँ छैन, तथा दफा 30 3मा उल्लेख भएअनुसार, 3मा उल्लेख भएअनुसार अनुसार चाहिँ सङ्घ प्रदेश र अथवा तीन तहका सरकारबीच लेख्नुहुन्छ। सङ्घ प्रदेश र स्थानीय तह बिचको अन्तर्सम्बन्धका के समन्वय र सहकार्यका आधारहरू देखाए अनुसार रहेका छन् भनेर लेख्ने अनि सरासर यही कुराहरू लेख्ने हो। यसमा अरू कुरा केही लेख्नु परेन। यसरी जानु होला होइन, यसरी जानु पर्यो तपाईँ होइन। सुरु सरासर यसरी लेख्ने अथवा तपाईँले माथि वर्तमान नेपालको संविधानले तीन तह बिचमा सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा चाहिँ सम्बन्ध स्थापित हुने उल्लेख गरेको छ। यस संविधान अथवा नेपालको संविधान र चाहिँ अन्तर्सम्बन्ध ऐन समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 मा उल्लेख भए अनुसार अन्तर्सम्बन्ध आधारहरू देखाए अनुसार छन् भनेर लेख्ने। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो, विगतमा पनि सोधेको क्वेसन, त्यही भएर यसलाई चाहिँ सरासर तपाईँले घोक्ने होइन। यो घोक्ने बाहेक अरू केही विकल्प छैन। नेपालको सानो सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतासँग जोडिएको विषय, राष्ट्रिय हितका आधारभूत विषय सबै घोक्नुपर्छ भन्ने होइन। तपाईँले इक्जाममा क्वेसन 7वटा सोधेपछि तपाईँले 12-13वटा बुलेटहरू बनाएर अनि बाँकी चाहिँ यी लगायत अन्य चाहिँ आधारहरू भनेर लेख्न सक्नुहुन्छ। त्यसरी स्किप गर्न पनि सक्यो, भर्सक लेख्दाखेरि सबै लेख्दा राम्रो। अब पछिल्लो चाहिँ के सोध्यो भने 3 नम्बरमा चाहिँ संयन्त्रहरू भनेर सोध्यो होइन। समन्वयका संयन्त्रहरू अथवा समन्वय र सहकार्यका संयन्त्रहरू भनेर सोध्यो। यो बेला चाहिँ तपाईँले समन्वय र सहकार्यका संयन्त्रहरू के के हुन सक्छन् भनेर थोरै लेख्ने हो। जस्तो राष्ट्रिय सभा हुनसक्छ होइन, राष्ट्रिय सभा हुनसक्छ समन्वय, किनभने राष्ट्रिय सभाको कामै समन्वयकारी सभाको काम गर्ने हो त्यसले होइन। त्यसको नियुक्ति नै चाहिँ भोट हाल्दै प्रदेश सभाका सांसद र उतापट्टि तपाईँको चाहिँ जिल्लाको के अरे वडाका, वडा भन्दा चाहिँ पालिकाका अध्यक्ष र चाहिँ मेयरले भोट हालेर, उपाध्यक्ष र मेयर उपमेयरले भोट हालेर निर्वाचित गर्छन्। त्यो राष्ट्रिय सभा हो। राष्ट्रिय सभा र प्रदेश सभा चाहिँ एउटा त प्रदेश सभाले चाहिँ समन्वयको एउटा समन्वयकारी भूमिका खेल्छ स्थानीय तहहरूको लागि, स्थानीय कार्यपालिका, त्यसपछि गाउँसभा, गाउँ स्थानीय कार्यपालिका, स्थानीय तहको कर्मचारी प्रशासन, त्यसपछि जिल्ला सभा होइन को चाहिँ काम कर्तव्यको अधिकारलाई स्पष्ट पार्ने विषय, त्यसको अधिकारका विषय सम्बन्धी कानुनहरू बनाउने अधिकार चाहिँ संविधानले प्रदेश सभालाई दिएको छ। तर प्रदेश सभाले समन्वयकारी भूमिका त्यहाँनिर निर्वाह गर्न सक्छ। त्यसरी हेर्नु पर्यो। अर्को अब यी बाहेक अर्को अन्तर प्रदेश परिषद, हाम्रो धारा 234को कुरा, अन्तर प्रदेश परिषदको कुरा होइन, धारा 234 भनेर लेख्न सक्नुहुन्छ, धारा 234 होइन, धारा 234। त्यसपछि यसलाई हेर्नु पर्यो। त्यसपछि अर्को भनेको संवैधानिक इजलास, अन्तर सम्बन्धलाई चाहिँ संवैधानिक इजलासको पनि हेर्नु, संवैधानिक इजलास छ धारा कति 137 होइन, इजलास धारा 137, धारा 237 दुइटैमा छ क्यारे, धारा 137 र 137 र धारा 237, यो दुई ठाउँमै छ क्यारे होइन, यो 237 यहाँनिर छ। त्यसपछि अर्को संवैधानिक इजलासपछि अब राष्ट्रिय समन्वय परिषद, यो अन्तर्राष्ट्रिय समन्वय परिषदको कुरा, समन्वय परिषद, यो राष्ट्रिय समन्वय परिषद भनेको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा छ परिषद, यो चाहिँ अन्तर्सम्बन्ध ऐनमा भएको। त्यसपछि प्रदेश समन्वय परिषदहरू, प्रदेश समन्वय परिषदहरू छन्, समन्वय परिषद, प्रदेश समन्वय परिषद भनेको मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश समन्वय परिषद हुने हो, 7वटा हुने भयो होइन, 7वटा प्रदेशमा 7वटा एउटा प्रदेश समन्वय परिषदहरू हुने भयो। त्यसपछि विषयगत समितिहरू, विषयगत समितिहरू भनेको चाहिँ विषयगत समितिहरू समन्वय सहकार्यको लागि विषयगत समितिहरू, जस्तो कृषिसँग रिलेटेड यहाँको कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालय, स्थानीय तहको कृषि विकास चाहिँ इकाइ अथवा स्थानीय तहको एउटा चाहिँ साझा कृषि हेर्ने एउटा चाहिँ फोरम होला, त्यो फोरमको चाहिँ चेयरपर्सन अथवा को चाहिँ तपाईँको त्यो समितिहरूमा बस्ने गरी विषयगत समितिहरू छन्। त्यो अर्को विषयगत समितिहरूलाई जोडेर तपाईँले लेख्न सक्नुहुन्छ। अर्को अन्तर प्रदेश वित्त परिषदको कुरा पनि हो, परिषद वित्त अन्तर प्रदेश वित्त परिषद, अन्तर प्रदेश वित्त परिषद भनेको चाहिँ यो अर्थमन्त्रीको संयोजन अन्तर प्रदेश वित्त परिषद भन्ने छ परिषद, यो पनि एउटा समन्वय सहकार्यका आधारमा। अर्को राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग पनि एउटा चाहिँ राष्ट्रिय योजना आयोगले विकास सम्बन्धी कुराहरू, राष्ट्रिय योजना आयोग होइन, विकास सम्बन्धी त्यसो सम्पूरक र विशेष अनुदानका कुराहरू राष्ट्रिय योजना आयोगले गर्छ। अर्को राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, यस्ता कुराहरू चाहिँ समन्वयका संयन्त्रहरू हुन् भनेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, यस्ता कुराहरू चाहिँ वित्त आयोग भयो, यी लगायत अरू आदि भनेर यस्ता समन्वयका संयन्त्रहरू हुन्। यसले चाहिँ तहगत सरकारहरू बिचमा उत्पन्न हुन सक्ने सम्भाव्य विवादहरूलाई न्यूनीकरण गर्नेदेखि त्यसलाई चाहिँ तपाईँको के भन्छ समन्वय र सहकार्यको चाहिँ संविधानले परिकल्पना गरेको समन्वय सहकार्य स्वास्थ्यको सिद्धान्तलाई व्यवहार रूपान्तरण गर्ने कार्यहरू यसबाट चाहिँ भइरहेको हुन्छ भन्ने हिसाबले तपाईँले यसो जोडेर लेख्नुभयो भने यसको क्वेसनको एन्सर यसरी होला भन्ने मैले अपेक्षा गरेँ, यही अनुसार मैले राखिदिएको छु। अनि अब निष्कर्षमा यिनै उल्लेखित समन्वय र सहकार्यका आधार तथा समन्वयका संयन्त्रहरूको प्रभावकारिताबाट नै तहगत सरकारहरूबिचको समन्वय र सहकार्यमा के भन्छ त्यसलाई प्रगाढता आउने हुँदा अथवा चाहिँ यसतर्फ चाहिँ तिनै तहका सरकारले विशेष तह चाहिँ समुचित ध्यान दिनुपर्ने हुन्छ तरिकाको एउटा निष्कर्ष लेख्नुभयो भने एउटा खाका एन्सर बन्छ होइन। यसरी यसलाई हेर्नुहोला। अब अर्को चाहिँ तपाईँको क्वेसन के सोध्यो भने हामीलाई दिगो विकास लक्ष्यको प्रगति अथवा के भनेर सोधेको छ क्वेसन। दिगो विकास लक्ष्यको के भनेर सोध्यो क्वेसन, दिगो विकास लक्ष्य, दिगो लक्ष्यको प्रगतिको अवस्था प्रस्तुत गर्दै आगामी रणनीति र कार्यदिशा प्रस्तुत गर्नुहोस् भनेर 4 नम्बरमा हामीले लक्ष्यको प्रगति, अनि चाहिँ 6 नम्बरमा चाहिँ कार्यदिशा, आगामी कार्य रणनीति र कार्यदिशा हामीले लेख्नुपर्ने छ। रणनीति कार्यदिशा एउटै भयो। अब मैले यहाँ सुरुमा के गरेर लेखेँ भने दिगो विकासको लक्ष्यको प्रगतिको अवस्था भनेर अब 6 नम्बर तपाईँहरू 4 नम्बरमा सोधेको छ, तर मैले 4 नम्बरमा 6-7 नम्बरलाई नै सोध्ने गरी लेखिदिएको छु। तपाईँले इक्जाममा 4 नम्बर सोध्यो भने यसैबाट अलि एउटा दुइटालाई अझ एउटा अझ मर्ज गर्न पनि सक्नुहुन्छ। यहाँ मैले अब मर्ज गर्ने तरिकाहरू पनि भनाउला नि तपाईँहरूलाई। जस्तो सुरुमा विकासको मूलधाराबाट कोही नछुटुन्, कोही नछुटुन् अथवा लिभ नो वान बिहाइन्ड LNOB को प्रिन्सिपललाई चाहिँ अङ्गीकार गरेर चाहिँ अगाडि ल्याएको विश्वको विकास, विश्व विकासको, विश्वको चाहिँ विश्व विकासको साझा एजेन्डा भनेको चाहिँ दिगो विकास हो भनेर जोड्न सक्नुहुन्छ होइन। अथवा चाहिँ समग्र विश्वको सन्तुलित र समन्वयिक विकास गर्ने उद्देश्यका साथ अगाडि ल्याइएको चाहिँ विकासको सर्वकालीन एजेन्डा अथवा विकासको चाहिँ समकालीन एजेन्डा नै दिगो विकास लक्ष्य हो। यसको कारणको चाहिँ अवस्थालाई चाहिँ नेपालमा यसको कारणको अवस्थालाई देखाए अनुसार प्रस्तुत गरिएको छ भनेर त्यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यहाँ मैले के लेखेँ, 2030को तुलनामा 2022सम्ममा हाम्रो लक्ष्य चाहिँ 41.7% लक्ष्य प्राप्ति भयो। हामीले त्यहाँ 2030सम्म चाहिँ यति यही लक्ष्यहरू यति प्राप्त गर्ने भनेका थियौँ, तर त्यसको हिसाबमा अहिले 2022मा मूल्याङ्कन गर्दाखेरि चाहिँ कति लक्ष्य प्राप्ति भयो भन्दा 41.7% लक्ष्य प्राप्ति भयो। र यसै यही गतिमा गयो भने हामीले अन्य सुधारहरूका प्रयासहरू गरेनौँ र यही गतिमा हामी अगाडि बढ्यौँ भने चाहिँ दिगो विकास लक्ष्यमा हामीले लिएका लक्ष्यहरू जम्मा 60.5% मात्र लक्ष्य प्राप्ति हुन्छ भनेर यो राष्ट्रिय योजना आयोगले एउटा दिगो विकास लक्ष्यको कानुनको अवस्था सम्बन्धी अध्ययन गरेको त्यो अध्ययन प्रतिवेदनमा यस्तो चाहिँ देखिएको छ, त्यो हेर्नु पर्यो होइन। यो छ। अर्को नेपालले अँगालेका 16वटा लक्ष्यमध्ये सबभन्दा बढी प्रगति चाहिँ तपाईँको हामीले जुन दिगो विकासको लक्ष्यको प्रगतिको अवस्था हेर्दा नेपालले 16वटा लक्ष्यलाई अङ्गीकार गरेको छ, आत्मसात गरेको छ। त्यो मध्ये सबभन्दा बढी लक्ष्य प्रगति चाहिँ लक्ष्य नम्बर 11मा 76.1 र सबभन्दा कम लक्ष्य चाहिँ कम चाहिँ 8 नम्बर लक्ष्यमा 19.6% प्राप्त गरेको अवस्था छ। यसलाई तपाईँले दोस्रोमा अवस्थामा लेख्न सक्नुहुन्छ। त्यसपछि प्रत्येकमा जाँदा पनि हुन्छ तपाईँ होइन, प्रत्येकमा गरी लक्ष्य नम्बर 1मा यस्तो प्रगति, लक्ष्य नम्बर 2मा यस्तो प्रगति, लक्ष्य नम्बर 3मा यसरी गरेर 17वटा लक्ष्यमा जाँदा नि हुन्छ। अब हामीले इक्जाममा 17वटा लक्ष्य नै लेख्न भ्याउँछौँ कि भ्याउँदैनौँ त्यसलाई पनि हेर्नु पर्यो, त्यसरी हेर्नु पर्यो। एसडिजी प्रोग्रेस रिपोर्ट 2025मा नेपालको स्थान चाहिँ 68.58 अङ्कसहित हामी 85औँ स्थानमा छौँ विश्वमा। एसडिजी प्रोग्रेस रिपोर्टमा हाम्रो ऱ्याङ्किङ चाहिँ 85औँ स्थानमा छ।
अब गरिबी निवारणका सुरुका 4 वर्षमा भनेको लक्ष्य नम्बर 1मा सुरुमा चाहिँ राम्रै प्रगति थियो, तर कोभिडको कारणले गर्दा चाहिँ हाम्रोमा गरिबी बढेर 20.274%ले बढेर अथवा गरिबी 12 लाख बढेर 20.27% पुगेको छ। यो अर्को लेख्न सक्नुहुन्छ। अनि अझै पनि 1.3% नागरिक चाहिँ अति उच्च जोखिम खाद्यान्न जोखिममा रहेका छन्। यो दोस्रो लक्ष्य नम्बर 2मा लेखियो। अझ 13% नागरिक चाहिँ जोखिममा, खाद्यान्नको हिसाबले जोखिममा छन्, 1.3% अति उच्च जोखिममा छन्। अथवा तपाईँले विश्व भोकमरी सूचकाङ्कमा नेपाल अझै 68औँ स्थानमा रहेको छ भन्ने कुराहरू पनि लेख्न सक्नुहुन्छ। जे होस् दोस्रोको यो। अनि मैले अब यो चाहिँ आर्थिक सामाजिक कतिवटा एउटैमा लेखिदिन्छु। अब यहाँ तपाईँको मर्ज गर्न सक्नुभयो भनेर एउटैमा लेख्न खोजेको। यो लक्ष्य नम्बर 3, 4, 5 अनि त्यसपछि र 10 एउटैमा लेख्न पनि सक्नुहुन्छ। यसरी एउटैमा चाहिँ स्वास्थ्य तथा शिक्षा, बाल जीवन, महिला हिंसा, त्यसपछि अरू महिला हिंसा, त्यसपछि यसलाई पनि यहीँ जोडियो आर्थिक तथा सामाजिक असमानता होइन, यस्ताहरू घटे पनि आर्थिक तथा सामाजिक असमानता घटे पनि यी क्षेत्रहरूमा चाहिँ ठुलो प्रयासको आवश्यकता अझै पनि छ भन्ने हिसाबले यिनीहरूमा सुधार आयो। स्वास्थ्यमा, शिक्षामा, बाल जीवन, महिला हिंसा, आर्थिक सामाजिक असमानता जस्ता कुराहरूमा सुधार आयो। यी सुधारोन्मुख देखिए पनि चाहिँ अझै पनि ठुलो प्रयास भने आवश्यक देखिएको भनेर 3, 4, 5 र 10 एउटैमा राख्न सकियो। अब अर्को आधारभूत खानेपानी होइन, सरसफाइका कुराहरू हाम्रोमा चाहिँ उच्च र मध्यम स्तर खानेपानी प्रयोगकर्ता जम्मा 28.5% छन्। आधारभूत खानेपानी, आधारभूत सरसफाइ राम्रो छ, तथापि उच्च र मध्यम स्तरको खानेपानी र सरसफाइ कुरा भने हाम्रोमा अझै पनि कमजोर छ भनेर यसरी लेख्न सक्नुहुन्छ। ऊर्जा पहुँच उपयोग क्लिन कुकिङमा रिमार्केबल चेन्जहरू भएको छ, जस्तो ऊर्जा पहुँच 99% पुगेको छ होइन। आर्थिक वृद्धि रोजगारी अपेक्षित रूपमा नबढेको। अर्को हाम्रो लक्ष्य नम्बर 8मा चाहिँ त्यस्तो धेरै सुधार भएको छैन। बेरोजगारी 11.4%, आर्थिक वृद्धि 4.61% रहेको छ। अनि अब लक्ष्य नम्बर 9मा गएँ म। सडक घनत्व बढे पनि गुणस्तर बढ्न नसकेको तथा उद्योग र क्षेत्र नवप्रवर्तनको क्षेत्रमा तात्विक फरक आउन नसकेको, ट्रिपल I भन्छ। ट्रिपल आईमा चाहिँ इन्डस्ट्री, इन्फ्रास्ट्रक्चर र इनोभेसन, यसमा चाहिँ खासै त्यस्तो सुधार आउन सकेका छैन। तथापि सडकको घनत्व, सडकको लम्बाइहरू चाहिँ बढ्दै गएको अवस्था छ भनेर लेख्न सक्नुभयो। अब लक्ष्य नम्बर 11मा हेर्ने भने सुरक्षित आवास तथा बस्ती विकास होइन, जलवायु परिवर्तनमा तत्काल पर लक्ष्य नम्बर 11 मात्रै भएन यहाँ, लक्ष्य नम्बर 11को कुरा, त्यसो जलवायु परिवर्तन 13को कुरा, समुदायमा आधारित वन व्यवस्थापन 15को कुरा, वन्यजन्तु संरक्षणको कुरा 15कै कुरा, यिनीहरूमा चाहिँ क्षेत्रमा राम्रो सुधार भएको छ भनेर अर्को एकैचोटि लेखिदिएँ मैले। अनि लक्ष्य नम्बर 16मा हेर्ने भने बेरोजगारीको मात्रा बढेर 733 अर्ब पुगेको छ, 669 अर्बबाट 733 अर्ब पुगेको, भ्रष्टाचारमाको अनुभूति सूचकाङ्कमा चाहिँ सुधार आउन नसकेका जस्ता कुराहरू चाहिँ त्यो शान्ति, न्याय र सशक्त निकायका कुराहरूमा जोड्न सक्नुहुन्छ। अनि 17 नम्बरमा शासकीय पात्रहरूमा एक आपसमा सहयोग र समन्वय भन्दा पनि चाहिँ तपाईँको असहयोग र असमाजदारीको अवस्था देखिएको भनेर यसरी तपाईँले जोडेर लेख्न सक्ने पार्ट हो यो भयो होइन। अब यहाँ यति नै क्वेसन सोध्या बेला निष्कर्ष लेख्नु पर्थ्यो, यति क्वेसन नसोध्या बेला चाहिँ यो निष्कर्ष लेखिरहनु परेन। यसरी चाहिँ तपाईँले हेर्नु होला, 4 नम्बरमा सोध्यो भने लगभग लगभग यति लेख्न पनि भ्याइला, नत्र कुनै कुनै लाइनहरू जस्तो एसडिजी प्रोग्रेस रिपोर्ट यो लाइन कटाइदियो हुन्छ होइन, तर तलगाडी ऊ कुराहरू चाहिँ लेख्दा हुन्छ। लाइन अलि एउटा दुइटा कुनै कटाइ, यो पार्ट, यो पहेँलो लगाएको पार्ट यति कटाइदियो हुन्छ। इक्जाममा मार्क्स कमाउँदाखेरि ठाउँ ठाउँमा घटाउन पनि सक्नुहुन्छ होइन। यसरी हेर्नु होला यसलाई, जस्तो यो पछाडिको पार्ट कटाइदिने हुन्छ, मार्क्स कमाउँदाखेरि कटाउने पार्टहरू यी हुन सक्छन् कि होइन। नेपाली अँगालेका पनि परेन, सबभन्दा बढी अँगालेका मध्ये पनि लेख्नु परेन। मार्क्स कमाउँदाखेरि पछाडि सबभन्दा बढी प्रगति लक्ष्य नम्बर 11, कम चाहिँ लक्ष्य नम्बर 8मा देखिएको भनेर यस्ता यस्ता पार्टहरू कटाएर पनि इक्जाममा लेख्न सक्यो। अब कसरी क्वेसन आउँछ, कति मार्क्समा आउँछ त्यो अनुसार अहिले पोस्ट सेडेको क्वेसनमा 4 नम्बर आयो त होइन, भोलि पर्सि यही क्वेसन 6 नम्बर 7 नम्बर आइदिन सक्छ, त्यो बेला अलिकति बढाउने कुनै बेला घटाउने कुराहरू यसरी गर्नु पर्ला होइन यसलाई। अब आगामी रणनीति र कार्यदिशा के हो त? अब आगामी दिनमा गर्ने के हो भन्दाखेरि आगामी दिनमा हामीले गर्नुपर्ने कुराहरू 5 वर्षको रणनीति। अब बाँकी हामीसँग 2026, 26, 27, 28, 29, 30, 5 वर्षको हाम्रो रणनीति अथवा रोड म्याप तयार गर्नु पर्यो बाँकी होइन। बाँकी 5 वर्षमा चाहिँ अहिलेसम्म हाम्रो लक्ष्य जम्मा 41.7% प्राप्ति भएको छ। अब 22सम्ममा अब त्यसलाई चाहिँ अझ तपाईँको 30सम्ममा पूर्ण रूपमा पार्ने चाहिँ प्राप्ति गर्ने गरी कस्तो किसिमको रोड म्यापहरू हो त, कस्तो किसिमको रणनीति बनाउने हो, त्यो चाहिँ एउटा खाका बनाउनु पर्यो। अनि प्राथमिकता निर्धारण गर्नु पर्यो। सबै लक्ष्यमा नभइकन एउटा स्पेसल कुनै लक्ष्यमा टार्गेट सेट गर्यो भने त्यसले पनि अलिकति सुधार दिन्छ। त्यसरी एउटा प्राथमिकता निर्धारण गर्ने, सबै लक्ष्यमा भन्दा पनि एउटा 8 नम्बर लक्ष्यमा जुन आर्थिक वृद्धि र मर्यादित रोजगारको लक्ष्यमा हामीले चाहिँ अलिक बढी फोकस गर्यो भने त्यसले गरिबी पनि घटाउँछ, त्यसले रोजगारी पनि सिर्जना गर्ला, त्यसले चाहिँ आय असमानता पनि घटाउला, सबै कुराहरूमा सुधार हुन्छ। त्यो एउटा लक्ष्यहरूको प्राथमिकरण गर्ने एउटा चाहिँ आगामी रणनीति र कार्यदिशा त्यो हुनसक्छ। अर्को आन्तरिकरण भनेको चाहिँ यस दिगो विकास लक्ष्यलाई अझै पनि तिनै तहका सरकारले चाहिँ हुन्छ नि त्यो पूर्ण रूपमा आन्तरिकरण गर्न नसकेको अवस्था छ। त्यसलाई तिनै तहका नीति, योजना, बजेट, कार्यक्रमहरू बनाउँदा त्यो चाहिँ दिगो विकास लक्ष्यका त्यो 17वटा लक्ष्य प्राप्तिमा कसरी सपोर्ट गर्छ, कसरी सपोर्ट पुग्छ भन्ने हिसाबले चाहिँ बजेट एलोकेसन गर्नु पऱ्यो अथवा योजना बनाउनु पऱ्यो अथवा कानुन बनाउनु पऱ्यो। अहिले पनि तपाईँको चाहिँ उसमा बजेट पुस्तकमा गएर पल्टाएर हेर्नुभयो भने त्यहाँ बजेट पुस्तकको पछाडि 17वटा लक्ष्यमा चाहिँ कति एसडिजीमा चाहिँ सङ्केत गरिएको बजेट भन्यो भने कति लगभग 40-45% जति बजेट चाहिँ हाम्रो एसडिजी सङ्केत नगरिएको बजेट छ। र त्यो चाहिँ सब त्यसले के देखाउँछ भने हामीले अझै पनि फुल्ली इन्टरनलाइज चाहिँ गर्न सकेका छैन, सङ्घले गर्न सकेका छैन, प्रदेश स्थानीयको त झन् के हालत होला। आगामी रणनीति त्यो हुनुपर्छ। अर्को भनेको स्थानीयकरण भनेको चाहिँ दिगो विकास लक्ष्यप्रतिको सबैको बुझाइमा क्ल्यारिटी, स्थानीय नागरिकको सहभागिता होइन, स्थानीय आवश्यकतामा आधारित विकासको नीति, स्थानीय जनताको क्षमता विकास, स्थानीय सिप साधन स्रोतको परिचालन अथवा स्थानीय स्तरदेखि नै समावेशिताको प्रवर्धन हो। यो गर्दै चाहिँ दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्नु पर्यो। स्थानीय स्तरदेखि नै दिगो विकास लक्ष्यलाई त्यो जगबाटै बलियो बनाएर ल्याउनु पर्ने चाहिँ हाम्रो अर्को चाहिँ यो रणनीति हुनसक्छ। यहाँ मैले चुनौती गर्नु लेखेको छु, गर्नु नभए तपाईँले गर्ने बनाउनुपर्छ यहाँ, किन रणनीति र कार्यदिशा भने गर्ने, चुनौतीबाट ताने भएर यस्तो आयो, स्थानीयकरण गर्ने, आन्तरिकरण गर्ने भनेर लेख्नु पऱ्यो है तपाईँले। अनि अर्को भनेको दिगो विकासमूलक सोचको र संस्कृति विकास, आम जनतादेखि चाहिँ तपाईँको राजनीतिज्ञ अथवा माथिल्लो तहसम्मै सबैमा चाहिँ दिगो विकासमूलक सोचको विकास गर्नु पऱ्यो होइन, यो र संस्कृति विकास गर्नु पऱ्यो। र समकालीन समस्याहरूको सम्बोधन, जस्तो जलवायु परिवर्तनका कुरा, गरिबी निवारणका कुरा अथवा अन्य के होलान् होइन, अब यस्ता समकालीन सवालहरूको सम्बोधन गर्ने पनि अर्को एउटा रणनीति हुनु पऱ्यो। अर्को स्रोतहरू, जस्तो वार्षिक 755 अर्ब अथवा 7 खर्ब 55 अर्ब बजेट चाहिँ हाम्रो न्यून छ, त्यो न्यून स्रोतको पूर्ति गर्नको लागि चाहिँ स्रोतहरूको परिचालन गर्ने, त्यो हाम्रो चाहिँ आगामी रणनीति हुन। त्यो स्रोतहरूको पहिचान गर्ने, ती स्रोतहरूको परिचालन गर्ने होइन, अथवा ती स्रोतको प्राप्ति गर्ने, त्यो चाहिँ हाम्रो आगामी रणनीति र कार्यदिशा त्यतातिर हुनुपर्छ। हामीसँग बजेट होइन 19 खर्ब बजेट आउँछ दिगो विकास लक्ष्यको लागि चाहिँ त्यो बजेटमा प्लस त्यसमा चाहिँ बजेट छँदैछ, बजेट प्लस 755 अर्ब चाहिँ वार्षिक ग्याप देखिन्छ, त्यो ग्यापको चाहिँ परिपूर्ति गर्नु पर्यो। अर्को एसडिजी प्रोफाइलिङलाई विश्वसनीय बनाउने होइन, तपाईँको एसडिजी कति चाहिँ प्राप्ति भयो होइन, त्यसको सक्सेस कतिको भइरहेछ भन्ने कुरालाई हेर्नलाई चाहिँ एउटा नेसनल डेटा प्रोफाइललाई चाहिँ अलिक अझ बढी सशक्त बनाएर त्यसको चाहिँ विश्वव्यापी हामीले जुन रिपोर्टिङ गर्छौँ त्यो रिपोर्टलाई चाहिँ एउटा विश्वसनीय बनाउनु पर्ने चाहिँ एउटा आगामी रणनीति त्यो हुनसक्छ, कार्यदिशा त्यतातिर हुनसक्छ। अब अन्य कुराहरू भनेको यी गफका विषय हुन्, समन्वय सहकारी साझेदारीलाई चाहिँ प्रभावकारिता, समन्वय शासकीय पात्रहरू समन्वय सहकारी साझेदारी बढाउने कुराहरू होइन, तपाईँको चाहिँ हाम्रो पुँजीगत खर्चहरू अभिवृद्धि गर्ने, अनुत्पादक खर्चहरूलाई कटौती गर्ने त्यो कुराहरू हुनसक्छ। त्यस्ता कुराहरूलाई चाहिँ अनियमितता भ्रष्टाचार होइन चाहिँ लाई न्यूनीकरण गर्ने जस्ता कुराहरू पनि हाम्रो आगामी कार्यदिशा रणनीतिमा पर्न सक्छन्। तर बेसिकल्ली हेर्ने भने तपाईँले 5-7वटा कुराहरू हेर्नु पऱ्यो कि एउटा रोड म्याप बनाउने आगामी दिनको, अनि त्यसो लक्ष्यहरूलाई प्रायोरिटाइजिङ गर्ने, लक्ष्यहरूलाई आन्तरिकरण इन्टरनलाइजेसन गर्ने, लोकलाइजेसन गर्ने, अनि त्यसपछि सबैमा दिगो विकासको कन्सेप्टहरूको विकास गर्ने, समकालीन सवालहरूको सम्बोधन गर्दै जाने, अनि हामीसँग रिसोर्स ग्याप छ त्यो रिसोर्स ग्याप परिपूर्ति गर्नलाई स्रोतहरूको पहिचान गर्ने र परिचालन गर्ने, प्राप्ति गर्ने, अनि अर्को चाहिँ एसडिजीको रिपोर्टिङ प्रणालीलाई चाहिँ व्यवस्थित बनाउन हाम्रो डेटा सिस्टमहरूमा सुधार गर्ने र अरू भनेको समन्वय सहकारी साझेदारी, अनियमितता भ्रष्टाचार न्यूनीकरण, पुँजीगत खर्च अभिवृद्धि, प्रशासनिक खर्चहरूमा कटौती होइन, यस्ता कुराहरूलाई चाहिँ तपाईँले गर्ने चाहिँ हामी आगामी रणनीति अथवा कार्यदिशा हुनसक्छ भनेर यसरी हेर्न पर्ला है त। यसरी मैले यसको क्वेसनको बनाएँ। अब यो आर्थिक विकासका परिसूचकहरू भनेर तपाईँको जम्मा 5 नम्बरमा सोधेको छ। अब 5 नम्बरमा सोद्धा त तपाईँले अलिकति इकोनोमिक इन्डिकेटरहरू मात्र लेख्दा पनि हुन्छ, तर अब हाम्रो चाहिँ च्याप्टरमा आर्थिक विकासका परिसूचकहरू भने भएर तपाईँले इन्डिकेटर प्लस अन्य कुराहरू पनि लेख्न सक्नुहुन्छ। हुन त इक्जाममा तपाईँलाई यो अहिले 5 नम्बरमा सोद्धा चाहिँ यो पार्टहरू सबै कटाएर 5 नम्बरमा सोद्धा चाहिँ तपाईँ यो पार्टहरू सबै कटाएर यो बाहिर यो यति कुराहरू मैले अब यहाँ एकछिन कटाएँ ल, यति कुराहरू मात्र लेख्दा हुन्छ। तपाईँले आर्थिक मात्रै सोद्धाखेरि चाहिँ लगभग यति यो अन्यभित्र पनि पऱ्यो, अन्य पनि पर्छ त अन्य पनि पर्दैन, यति कुराहरू माथिको यति कुराहरू यो चाहिँ क र चको मात्र लेख्दा हुन्छ है। तपाईँ र क र च लेखेपछि 5 नम्बरलाई पुगिहाल्छ। यो भनेको चाहिँ आर्थिक विकासका सूचक भनेको नेपालको चाहिँ अर्थतन्त्रको अवस्था, कुनै पनि देशको अर्थतन्त्रको अवस्था दर्शाउने सूचकलाई आर्थिक विकासका परिसूचक भनेर भनिन्छ। चाहिँ सोह्रौँ योजना, आर्थिक सर्वेक्षण तथा सरकारका अन्य दस्तावेज अनुसार नेपालका आर्थिक विकासको चाहिँ तपाईँको सूचक परिसूचकहरू होइन, होइन, यहाँ त अवस्था चाहिँ त्यो भयो, यहाँ त हामीले अवस्था भन्दा पनि परिसूचकहरू लेख्नुपर्ने छ। कुनै पनि देशको अर्थतन्त्रको वास्तविक अवस्था दर्शाउने सूचकहरूलाई आर्थिक विकासका परिसूचक भनेर भनिन्छ। नेपालको सन्दर्भमा आर्थिक विकासका प्रमुख सूचकहरू देखाएअनुसार रहेका छन् अथवा आर्थिक विकासका नेपालको सन्दर्भमा लेखेर आर्थिक विकासका परिसूचकहरू देखाएअनुसार रहेका छन् भनेर तपाईँले लेख्दाखेरि हुन्छ। तर परिसूचक लेख्दाखेरि अहिलेको नेपालको अवस्था पनि दर्शाएर लेख्ने, त्यसले चाहिँ तपाईँको लेखेको कुरालाई जस्टिफाई दिन्छ। जस्तो आर्थिक विकासको परिसूचकमा कुल राष्ट्र उत्पादन जिडिपी भयो। जिडिपी भनेको कुनै पनि देशमा उत्पादन भएको वस्तु तथा सेवाको समग्रता समष्टिलाई हामीले जिडिपी भन्छौँ, त्यो भयो। कुल राष्ट्रिय आय भनेको देशभित्र उत्पादन भएको प्लस देशबाट विदेशबाट कमाएर ल्याएको माइनस स्वदेशमा विदेशीले कमाएर लगेको, त्यसलाई हामीले ग्रस नेसनल इन्कम भनेर भन्छौँ। कुनै पनि राष्ट्रको खुद आय कति हो, त्यो आयलाई हामीले कुल राष्ट्रिय आय भनेर भन्छौँ। अहिले हाम्रो 61 खर्ब 93 अर्ब छ। त्यसपछि अर्को भनेको प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको चाहिँ कुल राष्ट्रिय आयलाई देशको कुल जनसङ्ख्याले भाग गर्दाखेरि आउने जे आउँछ त्यसलाई हामीले प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेर भन्छौँ। यो चाहिँ अहिले हाम्रो 1517 अमेरिकी डलर छ। अनि आर्थिक वृद्धि दर भनेको आर्थिक वृद्धि दर चाहिँ अर्थतन्त्रको सङ्ख्यात्मक अथवा चाहिँ परिमाणात्मक वृद्धिलाई आर्थिक वृद्धि भनेर भन्छौँ। यो अहिले हाम्रो 4.61% छ। अर्को उपभोक्ता मुद्रास्फीति दर भनेको चाहिँ वस्तु तथा सेवाको चाहिँ तपाईँको सेवाको मूल्यमा हुने दिगो वृद्धि, दिगो तथा तीव्र वृद्धिलाई हामीले मूल के अरे तपाईँको उपभोक्ता मुद्रास्फीति दर भन्छौँ। सर्टेन टाइमको मूल्य वृद्धिलाई चाहिँ तपाईँको त्यो सर्टेन टाइमको मूल्य मार्केट त फ्लक्चुएसन भइरहन्छ, तर लामो लङ रनमा एक वर्षसम्मको कुनै वस्तुको चाहिँ वृद्धि भयो, औसतमा हुने मूल्य वृद्धि भनौँ न, औसतमा हुने मूल्य वृद्धिलाई चाहिँ हामीले उपभोक्ता मुद्रास्फीति दर भनेर भन्छौँ, औसतको मूल्य वृद्धि होइन। यो पनि एउटा सर्टेन टाइमसम्मको ठिक हुन्छ, तर धेरै वृद्धि भयो भने त्यसले चाहिँ बजारमा चाहिँ त्यसले के गराउँछ भन्दा बजारमा अस्वस्थ प्रतिस्पर्धाहरू बढाउँछ होइन, त्यसले बजारमा क्राइसिसहरू निम्ताउँछ, त्यस्तो कुराहरू हुन्छ। तर सर्टेन टाइमसम्मको मुद्रास्फीति भएन भने चाहिँ फेरि इकोनोमिक स्ट्याग्नेसन भन्छ। इकोनोमिक स्ट्याग्नेसन मिन्स इकोनोमी चाहिँ सस्टेन बस्छ कि तल, त्यति इकोनोमी भ्याब्रेन्ट हुँदैन, जसले गर्दा राजस्व लगायतका कुराहरूमा असर पर्छ, रोजगारी लगायत क्षेत्रमा असर पर्छ। अर्को भयो गरिबीको अवस्था पनि अर्थतन्त्रको अर्को सूचक हो। गरिबी कति छ के छ भन्ने कुराहरू चाहिँ हेर्नु पऱ्यो होइन। डेटा मात्र लेख्ने होइन, व्याख्या पनि गर्नु पऱ्यो। आर्थिक विकासका सूचकहरू भनेर सोधेको छ नि त, परिसूचकहरू भनेर सोधेर व्याख्या चाहिँ गर्नु पऱ्यो। डेटा त्यति ऊ भएन, तर तपाईँको अवस्था परिसूचक र अवस्था सोध्यो भने चाहिँ त्यतिखेर डेटा लेख्नु पऱ्यो। अरू अवस्था सोध्यो भने डेटामा फोकस गर्नु पऱ्यो, परिसूचकहरू लेख्नु भने होला भाषामा फोकस गर्नु पऱ्यो, तर डेटाले जस्टिफाई गर्नु पऱ्यो। त्यो कुराहरू याद गर्नु पऱ्यो कि जस्तो गरिबीको अवस्था, यहाँ चाहिँ गरिबीको अवस्था भनेको चाहिँ कति जनसङ्ख्या चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्थामा रहेका छन्, त्यो चाहिँ त्यसले गरिबीको अवस्थालाई दर्शाउँछ। अहिले नेपालमा 20.27% निरपेक्ष गरिबी छ होइन। त्यो कुराहरू। बेरोजगारी दर भनेको चाहिँ कति नागरिकहरू चाहिँ बेरोजगारी अवस्थामा छन् र चाहिँ रोजगारी प्राप्तिको दर कस्तो छ भन्ने कुरालाई चाहिँ इङ्गित गर्ने चाहिँ बेरोजगारी दर हो। अहिले हाम्रो 12.6 अथवा 11.4% रहेको छ। कुल राष्ट्र उत्पादनको तुलना विप्रेषण भनेको देशमा कति विप्रेषण प्राप्ति भयो र त्यसलाई जिडिपीमा तुलना गर्दा कति कति पर्सेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले जिडिपीको तुलनामा चाहिँ विप्रेषण भन्ने गर्छौँ। त्यो कुराहरू अहिले हाम्रो मैले 11 महिनाको हेरेको थिएँ, 11 महिना 15 खर्बभन्दा बढी आइसकेको छ। 12 महिनाको रिपोर्ट आएको भेटिनँ मैले खोज्दाखेरि। जे होस् अब जिडिपीको हाम्रो पोहोर चाहिँ करिब 25% जति थियो, अहिले पनि 25-26% अहिले पनि हुने देखिन्छ। यसलाई चाहिँ तपाईँले लेख्न सक्नुभयो। व्यापार सन्तुलन, अब व्यापार सन्तुलन अर्को अर्थतन्त्रको अवस्था दर्शाउने सूचक हो। जब व्यापार जति चाहिँ सन्तुलन जति कम भयो चाहिँ तपाईँको त्यति नै चाहिँ त्यस देशको अर्थतन्त्र राम्रो मानिन्छ। जस्तो हाम्रो व्यापार घाटाको जति कम भयो त्यही भनौँ न होइन, व्यापार सन्तुलन जति राम्रो भयो त्यति अथवा व्यापार घाटा जति कम भयो त्यो चाहिँ अर्थतन्त्रको अवस्था राम्रो मानिन्छ। तर हाम्रो अहिले हेर्ने हो भने 15 खर्ब 27 अर्ब 61 करोड चाहिँ अहिले हाम्रो व्यापार घाटा छ। अहिलेको हाम्रो यो अब 81-82को व्यापार घाटा भनेको यत्रो धेरै देखिन्छ। यो भनेको चाहिँ जिडिपीमा तुलना गर्दा करिब 25% हुन आउँछ। कुल राष्ट्र उत्पादनको तुलना खुद सार्वजनिक ऋण, सार्वजनिक ऋण भनेको चाहिँ तपाईँको सरकारले वैदेशिक सङ्घ संस्था अथवा विदेशी मुलुक, विदेशी राष्ट्र अथवा मुलुक अथवा वैदेशिक सङ्घ संस्था अथवा चाहिँ स्वदेशका निजी क्षेत्र अथवा अन्य क्षेत्रबाट लिने ऋणलाई चाहिँ हामीले सार्वजनिक ऋण भनेर भन्छौँ। यो चाहिँ अब अहिले हाम्रो खुद सार्वजनिक ऋण भन्ने 62.64% जिडिपीमा यसको यति छ, 43.8 पनि लेखा भेटिन्छ। त्यो चाहिँ तपाईँको के हो भने सार्वजनिक ऋण, खुद सार्वजनिक ऋण हो भने कुल सार्वजनिक ऋण भन्छ। खुद लेख्यो भने 42.64, तपाईँको आर्थिक सर्वेक्षण दुईवटा डेटा छ, त्यो करिब 43%, 42-43% जिडिपीको चाहिँ यति हाम्रो चाहिँ ऋण पुगेको, सार्वजनिक ऋण पुगेको अवस्था छ। अब विदेशी विनिमय सञ्चित होइन, कति हामीसँग चाहिँ विदेशी विनिमय सम्पत्तिहरू कति सञ्चय छ, विदेशी रकम पैसो तथा अन्य सम्पत्तिहरू कति सञ्चित छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यसले चाहिँ विदेशी विनिमय सञ्चित बढ्दै जानु भनेको राज्यको चाहिँ राज्यको अर्थतन्त्र बलियो छ भन्ने कुरा देखाउँछ। अहिले हाम्रो चाहिँ 24 करोडभन्दा माथि विदेशी विनिमय सञ्चित छ। वैदेशिक सहायता होइन, कुनै पनि अर्को चाहिँ दात्री मुलुक अथवा दात्री संस्थाबाट चाहिँ देशको आर्थिक सामाजिक पर्यावरणीय सुधार होइन, आर्थिक सामाजिक विकास पर्यावरणीय सुधार लगायतको क्षेत्रमा प्राप्त हुने ऋण अथवा चाहिँ अनुदान, त्यसलाई हामीले वैदेशिक सहायता भनेर भन्छौँ। वैदेशिक सहायता चाहिँ अहिले हाम्रो 2.6%, जिडिपीको 2.6% र हालको बजेटमा 14.61% चाहिँ वैदेशिक सहायता छ। यसरी हेर्नु पर्यो। वैदेशिक लगानी भनेको कुल गाँसो उत्पादनको करिब 0.3% चाहिँ वैदेशिक लगानी आएको छ। वैदेशिक लगानी भनेको चाहिँ प्रतिफलको आशा राखेर कुनै पनि विदेशी चाहिँ मुलुक अथवा विदेशी फर्म अथवा विदेशी लगानीकर्ताले आफ्नो देशको सीमाभन्दा बाहिर गएर लगानी गर्छ भने त्यसलाई हामीले वैदेशिक लगानीकर्ता भनेर भन्छौँ र त्यसरी आउने लगानी भनेको वैदेशिक लगानी हो। अब वैदेशिक लगानी नेपालमा चाहिँ 16औँ योजना अथवा 15 योजनाको अन्तिमसम्म अथवा 16औँ योजनाको अवधिमा चाहिँ सुरुमा चाहिँ टोटल जिडिपीको 0.3% चाहिँ वैदेशिक लगानी चाहिँ आएको अवस्था थियो भन्ने यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ आर्थिक विकासका परिसूचकहरू सोद्धा यो लेख्ने। अब कोही 5 नम्बर सोद्धा, 10 नम्बर सोध्यो भने चाहिँ तपाईँले अब यी कुराहरू पनि लेख्नु पऱ्यो। पूर्वाधारका अवस्था कस्तो छ, रेडियो पहुँच, विद्युत पहुँच, इन्टरनेटको कुराहरू, सामाजिक कुराहरू, पर्यावरणीय कुराहरू, यिनीहरू पनि लेख्न सक्नुहुन्छ। तपाईँले अरू कुराहरू जस्तो मैले यहाँ अन्य शासकीय सूचकहरू, भ्रष्टाचारको कुरा, बेरोजगारीको कुरा, विधिको शासन सूचकाङ्कका कुरा, यस्ता कुराहरू पनि तपाईँ थप्न सक्नुहुन्छ। त्यो चाहिँ के सोध्यो भने धेरै मार्क्समा सोधेको बेला होइन, त्यसरी लेख्ने, नत्र 5 नम्बरमा त सोध्यो भने अहिले मैले भनेका कुराहरू हेर्न सक्नुभयो। यसरी चाहिँ यसलाई अलिअलि हेर्नु होला। अब मैले यति कुराहरू यसमा राखेँ। अब आर्थिक विकासलाई गतिशील तुल्याउन गरिनुपर्ने सुधार भने चाहिँ के गर्नुपर्छ? आर्थिक विकास के गर्ने हुन्छ भन्दा नीति कानुन सुधार गऱ्यो भने हुन्छ होइन। नीति कानुनमा सुधार गर्ने होइन, नीति कानुन सुधार गर्ने जस्तै तपाईँको चाहिँ नीति कानुन सुधार जस्तै तपाईँले मौद्रिक नीति, वित्त नीति, मौद्रिक नीति, वित्त नीतिलाई अथवा मौद्रिक नीतिलाई होइन, वित्त नीतिलाई चाहिँ उत्पादनशील बनाउने, मौद्रिक नीतिलाई चाहिँ तपाईँको सन्तुलित बनाउनु पर्यो, मौद्रिक नीति अथवा वित्त नीतिलाई सपोर्ट गर्ने किसिमको मौद्रिक नीति आउनु पर्यो। बजारलाई चाहिँ एउटा के भन्छ, बजारलाई चाहिँ भ्याब्रेन्ट बनाउने खालको मौद्रिक नीति त्यो खालको आउनु पर्यो। मुद्रास्फीति दरलाई चाहिँ एउटा निश्चित सीमामा राख्ने, आर्थिक वृद्धि राज्यले लिएको आर्थिक वृद्धिलाई सपोर्ट गर्ने किसिमको आर्थिक नीतिहरू ल्याउनु पर्यो। त्यो नीति कानुनमा सुधार गर्यो भने आर्थिक वृद्धि हुने, लगानी नीतिहरूमा सुधार गर्ने होइन, अथवा वाणिज्य नीतिहरूमा सुधार गर्ने कुराहरू यो हुनुभयो। आर्थिक विकासलाई गतिशील तुल्याउन गर्नुपर्ने सुधार के हो? अर्को चाहिँ तपाईँको लगानीको कुरा। आर्थिक वृद्धिलाई हामीले गतिशील बनाउनु छ भने लगानीलाई चाहिँ तपाईँको जहिले पनि हामीले उत्पादनशील क्षेत्रमा होइन, रोजगारमूलक क्षेत्रमा, त्यसपछि अर्को भनेको पूर्वाधार विकास होइन, पूर्वाधार विकास, पुँजी निर्माण, यस्ता क्षेत्रमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने यसलाई आर्थिक विकासले गतिशील दिन्छ। त्यही सोधेको छ होइन, आर्थिक विकासलाई गतिशील तुल्याउन कुन कुन क्षेत्रमा सुधार गर्नु पर्ला भनेर सोधेको छ। र एउटा नीतिगत क्षेत्रमा सुधार गर्नु पऱ्यो, अर्को लगानीको क्षेत्र, अर्को संस्थागत क्षेत्रमा, संस्थागत कुराहरूमा हेर्नु पऱ्यो, संस्थाको पक्षमा हेर्नु पऱ्यो। जस्तो संस्थाहरूबिचको समन्वय, सहकार्य होइन, सहकार्य बढाउने कुराहरू, संस्थाको क्षमता विकास गर्ने कुराहरू, क्षमता विकास, संस्थाको क्षमता विकास गर्ने कुराहरू, संस्थामा काम गर्ने जनशक्तिको क्षमता विकासका कुराहरू, जनशक्तिको क्षमता विकास होइन, जनशक्ति क्षमता विकास गर्ने कुराहरू संस्थागत पक्षमा यो गऱ्यो भने पनि तपाईँको चाहिँ आर्थिक विकासको चाहिँ एउटा निश्चित गति लिन्छ भनेर सोधेको छ। कुन कुन क्षेत्रमा भनेर सोधेको र अर्को प्राविधिक क्षेत्रमा सुधार गर्नुपर्छ। प्राविधिक क्षेत्रमा सुधार गर्यो, प्राविधिक क्षेत्रमा पनि सुधार गर्यो भने, प्राविधिक क्षेत्रमा सुधार गर्यो भने पनि तपाईँ के हुन्छ, यसले चाहिँ उत्पादनको लागत घटाउँछ। उत्पादनको लागत होइन, लागत समय, उत्पादनको लागत समय होइन, समय श्रम घटाउने, श्रम घटाउने होइन, यसबाट घटाउने तथा गुणस्तर र परिमाण बढाउने। यसले गर्दा आर्थिक विकास गुणस्तर र परिमाण बढाउने कुराहरू, परिमाण बढाउने होइन। यो गर्यो भने आर्थिक विकासको चाहिँ एउटा प्राविधिक क्षेत्रमा सुधार गर्नुपर्छ भनेर हेर्नु पर्यो। अर्को प्रक्रियागत पक्षमा, प्रक्रियागत क्षेत्रमा होइन, आर्थिक सामाजिक प्रक्रियागत भन्दा नि अब प्रक्रियाको भन्दा लेखाउनु सुशासनको क्षेत्रमा होइन, अथवा के भन्छ त्यसलाई, सुशासनकै क्षेत्रमा, सुशासनको क्षेत्रमा गर्नु पऱ्यो होइन। जसो चाहिँ तपाईँको सुशासन क्षेत्रमा अनियमितता भ्रष्टाचारको न्यूनीकरण कुराहरू, आर्थिक सुशासन, आर्थिक अनुशासन, वित्तीय सुशासन होइन, आर्थिक अनुशासन, खर्चमा पारदर्शिता होइन, पारदर्शिताको प्रवर्धन, यस्ता पारदर्शिता कुराहरू जोड्नु पऱ्यो, यो हेर्नु पऱ्यो। अर्को अनुगमन मूल्याङ्कनको क्षेत्र भने जोड्न पनि सकिन्छ, अनुगमन तथा मूल्याङ्कन, अनुगमन तथा मूल्याङ्कनको क्षेत्र, यस्तै के के एउटा आफ्नो तरिकाको क्षेत्र बनाउने होइन, मूल्याङ्कनको क्षेत्र, यसमा सुधार गर्नुपर्छ भनेर तपाईँको अनुगमन मूल्याङ्कन क्षेत्र, जस्तो अनुगमन मूल्याङ्कन नतिजा केन्द्रित बनाउने होइन, नतिजा केन्द्रित अनुगमन मूल्याङ्कन, नतिजा केन्द्रित बनाउने, यस्ता कुराहरू हेऱ्यो भने यो चाहिँ यसले गर्दा अर्थतन्त्रमा सुधार आउँछ भनेर आर्थिक विकासलाई गतिशील तुल्याउन गरिनुपर्ने सुधार नतिजा केन्द्रित गरिनुपर्ने सुधारका क्षेत्र, नतिजा केन्द्रित बनाउने सुधारका क्षेत्र कुन कुन क्षेत्रमा भने र सुधारका क्षेत्र के सुधार भने अब त सही सही लेख्दा हुन्थ्यो, तर नीतिगत क्षेत्र, लगानीको क्षेत्र, संस्थाका क्षेत्र, प्राविधिक क्षेत्र, सुशासनका क्षेत्र, अनुबन्ध मूल्याङ्कन क्षेत्र, यसरी तपाईँ क्षेत्र कुन कुन क्षेत्र भनेर सोद्धा चाहिँ क्षेत्र यी क्षेत्रमा सुधार गर्नुपर्छ भने प्रक्रियाका क्षेत्र पनि मिल्छ, जस्तो प्रोसेसहरू कटअप गर्ने कुराहरू प्रक्रियाका क्षेत्र होइन, क्षेत्र कुराहरू प्रोसेसमा, अनि व्यवहारमा होइन, व्यवहारमा चाहिँ तपाईँको राजनीतिक व्यवहार जस्तो उत्पादनमुखी संस्कृति, उत्पादनमुखी सोच होइन, उत्पादनमुखी संस्कृति अथवा संस्कृति र सोच, यस्ता कुराहरू व्यवहार हो नि त, संस्कृति र सोचका कुराहरू, यस्ता कुराहरू हुन सक्छ होइन। स्वदेशी उत्पादनमा जोड, स्वदेशी उपभोगमा जोड, व्यवहार हो नि त, स्वदेशी उत्पादनलाई चाहिँ उत्पादनलाई के भन्छ प्रोत्साहन, यो सोच व्यवहार हो, प्रोत्साहन, यस्ता कुराहरू तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ। यसरी यी क्षेत्रमा ध्यान दियो भने आर्थिक वृद्धिले एउटा गति लिन्छ भन्ने कुराहरू यसमा लेख्नु पर्यो। अब अर्को छ निर्वाचन प्रणाली होइन। निर्वाचन प्रणाली अब तल निष्कर्षमा उल्लेखित क्षेत्रहरूमा ध्यान दिई अगाडि बढ्न सकेमा मुलुकको आर्थिक वृद्धि र विकासले गति लिई आर्थिक विकासका परिसूचकहरू अपेक्षित गतिमा चाहिँ अगाडि बढ्ने देखिन्छ भनेर त्यसरी सम्भव गर्न सक्नुहुन्छ दुईटालाई। अब निर्वाचन प्रणाली र तपाईँको चाहिँ नेपालको संविधान अङ्गीकार गरेको सबल र दुर्बल पक्षहरू प्रस्तुत गर्नुहोस् भनेको छ। त्यो भनेको निर्वाचन प्रणाली, नेपालको संविधानले निर्वाचन प्रणालीसँग गरेका सबल र दुर्बल पक्षहरू लेख भनेर सोध्या हो। त्यो भएर तपाईँले त्यही अनुसार यसलाई अगाडि बढाउनु पर्यो, त्यसरी नै लेख्नु पर्यो होइन यसमा। एकैछिन ल। अब के हो भन्दा नेपालको निर्वाचन प्रणाली भनेको चाहिँ लोकमत मापन गर्ने वैज्ञानिक विधि हो होइन, अथवा लोकतन्त्रलाई चाहिँ नवीकरण गर्ने माध्यम निर्वाचन प्रणाली हो। जनमतको अभिमतलाई, जनमतको जनताको अभिमतलाई प्रतिनिधि रूपमा रूपान्तरण गर्ने वैधानिक विधि अथवा तरिका भनेको निर्वाचन हो। निर्वाचन कुनै पनि पदका लागि गर्ने प्रतिस्पर्धा जुन मतदाताको मत वा अभिव्यक्तिमा आधारित हुन्छ। मतदाताको मतलाई एकमुष्ट गरी निर्वाचित उम्मेद्वार वा परिणाममा घोषणा गरिन्छ। सार्वजनिक जनताले आफूलाई प्राप्त अधिकार प्रयोग गर्ने माध्यम हो निर्वाचन। सार्वजनिक जनताले आफूलाई प्राप्त अधिकारको प्रयोग गर्ने माध्यम निर्वाचन हो। प्रतिनिधित्वका प्रणालीलाई सार्थक बनाउने माध्यम निर्वाचन हो। यस्तै यस्तै बुलेटहरू लेख्न सक्नुहुन्छ। निर्वाचन बालिग मताधिकारको गोप्य मतदानको माध्यमबाट जनप्रतिनिधिको छनौट गर्ने प्रक्रिया पनि हो। कुनै पनि देशको भावी नीति, योजना, कार्यक्रम सम्बन्धी निर्णयको लागि शासकीय प्रणालीको केन्द्रदेखि स्थानीय स्तरसम्म प्रतिनिधि चयन गर्ने सबैभन्दा महत्त्वपूर्ण विधि नै निर्वाचन हो भनेर यस्तै उस्तै उस्तै आशय दिने बुलेटहरू फरक फरक शब्दहरू लेखेको छु। वर्तमान नेपालको संविधानले सङ्घ, प्रदेश र तहको निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली र स्थानीय तहको निर्वाचन प्रणाली चाहिँ बहुमत निर्वाचन प्रणाली हुने व्यवस्था गरेको छ। यसरी मैले राखेँ। त्यही भएर चाहिँ अब तपाईँले लेख्दा चाहिँ हामीले सबल र दुर्बल पक्ष लेख्दा हामीले मिश्रित भन्ने बित्तिकै समानुपातिक र प्रत्यक्ष दुईटाको मिश्रित हो। त्यही भएर हामीले सबल र दुर्बल पक्ष लेख्दा चाहिँ बहुमतीय निर्वाचन प्रणाली अथवा एफपिटिपी अथवा प्रत्यक्ष निर्वाचन प्रणाली फर्स्ट पास the पोस्टका सबल पक्ष र दुर्बल पक्ष, त्यसपछि अर्कोको सबल पक्ष र दुर्बल पक्ष गरेर दुईटा हामीले लेख्नुपर्ने हुन्छ। अब क्वेसनको मार्क्स चाहिँ यसलाई कसरी सोधेको, नेपालको निर्वाचन प्रणाली किन प्रणाली भन्नाले के बुझिन्छ भनेर डेफिनेसन सोधेको जस्तो देखिन्छ। अब तपाईँले त्यो डेफिनेसन 5 नम्बरमा सोधे हुँदाखेरि चाहिँ अलिकति समानुपातिक निर्वाचन प्रणालीको बारेमा अलिकति चाहिँ तपाईँको 5 नम्बर सोधे क्वेसनको मार्क्स त्यसरी ब्रेकडाउन गरे भएर अलिकति बहुमतीय निर्वाचन प्रणालीको बारेमा लेखेर अनि त्यसका सबल र दुर्बल पक्ष लेख्नुपर्ने जस्तो देखिन्छ। तर यो क्वेसनको मलाई लाग्छ निर्वाचन प्रणाली भन्नाले के बुझिन्छमा 2 नम्बर अनि सबल र दुर्बल पक्ष, सबल पक्ष बाँकी कति भयो 4 नम्बर अनि अर्को दुर्बल पक्ष 4 नम्बर गरेर सोध्नुपर्ने जस्तो लाग्छ। अब अङ्गीकार गरेको निर्वाचन प्रणाली भने चाहिँ तपाईँले यहाँ माथि चाहिँ वर्तमान नेपालको संविधानले चाहिँ सङ्घ र प्रदेशमा मिश्रित ब्राकेटमा समानुपातिक र प्रत्यक्ष र स्थानीय तहमा चाहिँ बहुमतीय अथवा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली अङ्गीकार गरेको अवस्था छ। त्यसरी लेख्ने अनि यसका सबल र दुर्बल पक्षलाई समग्रमा देखान्सर उल्लेख गरेको छु भनेर लेख्ने। अनि त्यसपछि प्रत्यक्षका सबल पक्ष अथवा सबल पक्षहरू भनेर प्रत्यक्षका र समानुपातिका भनेर लेख्न पनि सक्नुभयो सबल पक्षहरू। मैले चाहिँ प्रत्यक्षका सबल पक्ष र दुर्बल पक्ष पहिला अनि समानुपातिका सबल पक्ष र दुर्बल पक्ष पछाडि लेखेको छु। यो तपाईँहरूले जानेकै कुरा नर्मल छ, यो एन्सर खाका मात्रै भन्दा हुन्छ होला। मतदान गर्न मतगणना सजिलो सहज हुन्छ, उम्मेदवार र मतदाता बिचको प्रत्यक्ष सम्बन्ध हुन्छ भन्ने कुराहरू, स्वतन्त्र उम्मेदवार पनि निर्वाचनमा भाग लिन पाउँछन् भन्ने कुरा यसको सबल पक्ष भयो। यसका दुर्बल पक्ष भनेको विविधता व्यवस्थापन गर्न प्रभावकारी नहुने, बढी मत खेर जाने होइन, अल्पमतले धेरै चाहिँ बहुमतलाई शासन गर्ने सम्भावना नै हुन्छ यसमा। किन भन्दा एउटा भोट ल्याएर जित्ने चाहिँ एउटाले मानौँ एक ठाउँमा कहीँनिर 30,000 मत छ भने 7,000 ल्याउने त जित्छ, 7,000 ल्याउने जित्छ, बाँकी चाहिँ तपाईँको बाँकी कति 23,000 मत चाहिँ विभिन्न अरू अन्य दलहरूले ल्याउँछन्। ती अल्पमत चाहिँ ले शासन गर्छ त्यहाँनिर, बहुमत चाहिँ पछाडि परिरहेको हुन्छन् कि त्यस्तो खालको देखिन्छ। भनेको धेरैवटा दल भएको केसमा मानौँ त्यहाँ कुनै एउटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस जित्यो होइन, काङ्ग्रेस जित्यो 7,000 मात्र ल्याएर जित्यो। अब एमालेको मानौँ 6500 आयो, माओवादीको पनि 6,000 आयो होला, अर्को राजसभाको पनि 6500 अथवा 6,000 कति आयो, अझ अर्को कति आयो, अर्को कति आयो गर्दा 23,000 भोट चाहिँ अरू दलका आयो। अनि 7,000 ल्याउने त जित्ने हो, किन फर्स्ट पास the post पहिलो हुनेले जित्ने हो हाम्रो त। अनि त्यो गर्दाखेरि चाहिँ अब काङ्ग्रेसले त्यहाँ शासन गर्ने भयो क्या। अब अरू माथि अल्प बहुमतमाथि अल्पमतले शासन गर्ने चाहिँ यो गरिरहेको हुन्छ। यो दुर्बल पक्ष चाहिँ एउटा यसको हो। निर्वाचन प्रणाली भड्किलो महँगो महँगो हुने होइन, त्यसमा म्यान मसलहरू होइन अथवा मनीले चाहिँ रोल खेल्ने भन्छ, त्यस्ता कुराहरू हेर्नु पर्यो दुर्बल पक्ष। अब समानुपातिका पनि सबल दुर्बल पक्ष। समानुपातिकमा चाहिँ अल्पसङ्ख्यक उचित प्रतिनिधित्व हुन्छ, लोकमतको उचित सम्मान हुन्छ, यसमा मत खेर जाँदैन होइन, शासनमा एउटै मात्र दलको प्रभुत्व रहँदैन, विभिन्न दलहरू आउँछन्, त्यसले गर्दा सहभागितामूलक समावेशी शासकीय पद्धति ले चाहिँ संस्थागत एउटा स्वरूप प्राप्त गर्छ होइन। यस प्रणालीमा सबै वर्ग प्रतिनिधित्व हुन्छ, साधारण जनताले राजनीतिक शिक्षाहरू प्राप्त गर्छन्, यस्ता कुराहरू हुन्छन्। दुर्बल पक्ष भनेको साम्प्रदायिकतामा वृद्धि हुनसक्छ, क्षेत्रीय दलहरू उदाउन सक्छन् होइन, हङ पार्लियामेन्टको अवस्था र चाहिँ धेरैवटा दलहरू सत्तामा पुग्दा चाहिँ त्यसले ऊ चाहिँ तपाईँको हर्स ट्रेडिङहरू हुने, सांसदहरूको चाहिँ सरकार गिराउन अथवा सरकार बनाउनलाई सांसदहरूको खरिद बिक्री हुने कुराहरू हुन्छ। प्रतिनिधि र जनता बिचमा चाहिँ सम्बन्ध यसमा कमजोर हुन्छ, किनकि प्रतिनिधिले दललाई भोट दिन्छ, प्रतिनिधिलाई दिँदैन। अनि प्रतिनिधिले दल र जनता बिचको सम्बन्ध चाहिँ त्यहाँनिर नभइकन दल र जनता बिचको सम्बन्ध बढ्ने हो, तर प्रतिनिधिसँग सम्बन्ध त्यस्तो बढ्दैन। यस्ता कुराहरू चाहिँ तपाईँले उपनिर्वाचन यसमा असम्भव हुन्छ, इलेक्टेड भन्दा नोमिनेटेड पद्धतिहरू हाबी हुन्छ होइन, स्वतन्त्र सक्षम व्यक्तिहरू यसमा कहिले पनि निर्वाचनमा जित्नै नसक्ने अवस्था आउँछ, त्यसरी लेख्नु पऱ्यो। अनि समग्रमा जुनसुकै निर्वाचन प्रणाली भए पनि भनेर लेख्नु पऱ्यो। जुनसुकै निर्वाचन प्रणालीका पनि सबल र दुर्बल पक्ष दुवै रहेको पाइन्छ होइन। निर्वाचन प्रणालीमा सुधार अथवा निर्वाचन प्रणालीमा गर्नुभन्दा पनि शासकीय पात्रहरूको व्यवहार र मनोवृत्तिमा सुधार गर्न सकेमा जुनसुकै निर्वाचन प्रणाली अङ्गीकार गरे पनि चाहिँ तपाईँको नागरिकको मताधिकारको सही सही र सार्थक सम्मान हुन जाने चाहिँ देखिन्छ भनेर लेख्ने निष्कर्षमा होइन। निर्वाचन प्रणालीमा सुधार गरेर अथवा निर्वाचन प्रणाली कुनै राम्रो कुनै नराम्रो होइन, जुनसुकै निर्वाचन प्रणालीका पनि सबल र दुर्बल पक्ष दुवै गुण दुवै हुने गर्छन्। यदि शासकीय पात्रहरूको मनोवृत्ति र व्यवहारमा चाहिँ हामीले रूपान्तर ल्याउन सक्ने हो भने जुनसुकै निर्वाचन प्रणालीले पनि नागरिकको अभिमतलाई चाहिँ कदर गर्ने अपेक्षा गर्न सकिन्छ भनेर त्यस्तो टाइपको तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ। यसरी जानु होला। अब अर्को यो भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रणको प्रभाव, भ्रष्टाचार निराकरण सम्बन्धी भएका व्यवस्थाहरू भन्ने छ। यो तपाईँहरूले सजिलै च्याप्टर हो। भ्रष्टाचार नियन्त्रण भनेको चाहिँ भ्रष्टाचार भनेको छैन। भ्रष्टाचार नियन्त्रण भनेको चाहिँ तपाईँले के लेख्नु पर्यो भन्दा भ्रष्टाचार नियन्त्रण भन्नाले के बुझिन्छ भने चाहिँ भ्रष्टाचार नियन्त्रण भनेको चाहिँ होइन तपाईँको पदमा सार्वजनिक निकायबाट त्यो लेख्नु पऱ्यो कि त्यही भ्रष्टाचारको नियन्त्रण पछाडि डेफिनेसनमा पछाडि नियन्त्रण जोड्नु पऱ्यो होइन। जस्तो सामाजिक न्याय र सुशासन र समृद्धिको बाधकको रूपमा रहेको भ्रष्टाचारको न्यूनीकरण गर्दै चाहिँ शासकीय प्रभावकारिता अभिवृद्धि गर्न गरिने कार्यलाई भ्रष्टाचार नियन्त्रण भनेर भनिन्छ। सुशासन, सामाजिक न्याय र चाहिँ समृद्धिको बाधकको रूपमा रहेको भ्रष्टाचार को नियन्त्रण गर्दै अथवा भ्रष्टाचारलाई न्यूनीकरण गर्दै शासकीय प्रभावकारिता चाहिँ अभिवृद्धि गर्न चाहिँ गरिने कार्य भ्रष्टाचार नियन्त्रण हो लेख्न सक्नुभयो होइन। अथवा शासकीय पात्रहरूले होइन अथवा चाहिँ सार्वजनिक पदाधिकारीहरूले आफ्नो पद र पदीय जिम्मा अथवा पद र अधिकारको दुरुपयोग गरेर चाहिँ तपाईँ दुरुपयोग गर्ने कार्यलाई निरुत्साहित गरी सार्वजनिक गतिविधिमा आम नागरिकको सहभागिता अथवा चाहिँ पहुँच अभिवृद्धि गर्न चाहिँ गरिने कार्यको रूपमा रहेको भ्रष्टाचार नियन्त्रण होइन, नियन्त्रण गर्ने कार्यलाई भ्रष्टाचार नियन्त्रण भनेर भनिन्छ होइन। त्यस खालको भ्रष्टाचार नियन्त्रण डेफिनेसन चाहिँ तपाईँले त्यसरी जोडेर लेख्न सक्नुहुन्छ होइन। अथवा चाहिँ अरू लेख्ने भए राज्य विरुद्धको आर्थिक अपराध र समाज विरुद्धको चाहिँ तपाईँको सामाजिक अपराधको रूपमा रहेको भ्रष्टाचारलाई न्यूनीकरण गर्दै सामाजिक सुव्यवस्था कायम गर्न चाहिँ गर्ने कार्यको रूपमा चाहिँ भ्रष्टाचार नियन्त्रण रहेको हुन्छ भनेर त्यसरी तपाईँ भ्रष्टाचार नियन्त्रणको डेफिनेसन त्यसरी दिन सक्नुहुन्छ। अनि यसले कस्तो प्रभाव सिर्जना गर्छ, भ्रष्टाचार नियन्त्रण गर्यो भने कस्तो प्रभाव सिर्जना हुन्छ भन्यो भने तपाईँले आर्थिक क्षेत्रमा कस्तो हुन्छ, सामाजिक क्षेत्रमा कस्तो हुन्छ होइन, अथवा तपाईँको चाहिँ राजनीतिक क्षेत्रमा कस्तो हुन्छ अथवा शासकीय क्षेत्रमा कस्तो हुन्छ, त्यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। क्वेसनको मार्क्स कति सोध्यो त्यो हेर्नु पऱ्यो। फेरि 3 नम्बरमा सोधेको छ, 3 नम्बरमा सोध्दा छुट्याएर लेख्न सकिएन, तर तपाईँको दिमागमा त्यो कुराहरू आउनु पऱ्यो। जस्तो भ्रष्टाचार नियन्त्रण गऱ्यो भने यस्तो कस्तो प्रभाव सिर्जना हुन्छ। जस्तो यसमा चाहिँ आर्थिक गतिविधिहरूमा चाहिँ आम नागरिकको पहुँचहरू बढेर जान्छ, स्रोत साधनको सन्तुलित र समन्वय वितरण हुन्छ, राज्यको शासकीय चाहिँ गतिविधि अथवा राज्यको गतिविधिप्रति आम नागरिकको विश्वास बढ्छ, समाजमा हुने खाने र हुँदा खाने बिचको ग्याप चाहिँ तपाईँको कम हुन जान्छ अथवा चाहिँ के भन्छ त्यसलाई सामाजिक असमानता, सामाजिक आर्थिक असमानताहरू न्यूनीकरणमा सहयोग पुग्छ। भ्रष्टाचार नियन्त्रण भयो भने त्यो हुन्छ नि त। विकास गतिविधिहरू समयमै गुणस्तरीय तरिकाले सम्पन्न हुन्छन्, होइन? यस्तो कुराहरू हेर्नु पर्यो। सेवा प्रवाहमा प्रभावकारिता र चाहिँ तपाईँको त्यो निष्पक्षता, तटस्थता जस्ता विषयहरू चाहिँ तपाईँको उजागर हुन्छन् अथवा देखिन्छन्। यो चाहिँ भ्रष्टाचार नियन्त्रणको प्रभाव हो भनेर लेख्नु पर्यो। त्यहाँनिर भ्रष्टाचार नियन्त्रण गर्दाखेरि के पोजिटिभ इफेक्ट देखिन्छ भनेर लेख भने हो त्यो, होइन? भ्रष्टाचारको प्रभाव भन्यो भने नेगेटिभ इम्प्याक्ट लेख्ने, भ्रष्टाचार नियन्त्रण प्रभाव भन्यो भने त्यसले के पोजिटिभ इम्प्याक्ट दिन्छ त्यो कुराहरू तपाईँले त्यहाँ लेख्नु पऱ्यो। 3 नम्बर मात्र सोधेको छ। अनि भ्रष्टाचार नियन्त्रण सम्बन्धी भएका व्यवस्थाहरू भनेर सोधेपछि अहिलेको माथिको सम्झिनु पऱ्यो, संविधान, ऐन कानुन, संस्था, कार्यक्रम सम्झिनु पऱ्यो, त्यसरी लेख्नु पऱ्यो। जस्तो भ्रष्टाचार निराकरणका सम्बन्धी भएका व्यवस्था के छन् भन्दा वर्तमान भ्रष्टाचार नियन्त्रणलाई नेपालको संविधानदेखि विभिन्न नीति कानुन, संस्था, कार्यक्रमहरू, कार्यक्रमगत व्यवस्थाहरू गरिएको छ, जसलाई समग्रमा देखाएअनुसार उल्लेख गरेको छु, लेख्नु पऱ्यो, होइन? वर्तमान नेपालको संविधानले प्रस्तावनामै दिगो शान्ति, विकास, सुशासन र समृद्धिको विषयलाई उल्लेख गरी भ्रष्टाचार नियन्त्रणतर्फ चाहिँ के भन्छ मार्गनिर्देश गरेको छ। त्यो प्रयास अथवा व्यवस्था भने त्यो प्रस्तावनामै त्यसो गरेको छ। राष्ट्रिय के अरे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय जस्ता संस्थाहरूलाई चाहिँ संवैधानिक निकायको रूपमा आत्मसात गरिएको छ। भ्रष्टाचारको त्यति लेख्नु पर्यो संविधानमा। त्यसपछि नीति कानुन भ्रष्टाचार निवारण ऐन 2059, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, त्यसपछि अर्कै छ तपाईँको चाहिँ सार्वजनिक खरिद ऐन 2063, होइन, लगायतका नीति कानुनहरूको व्यवस्था गरी चाहिँ नीति कानुनहरूको व्यवस्था गरिएको छ। अर्को व्यवस्था नीति कानुन भन्छ संस्थागत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता संस्थाहरू यस क्षेत्रमा क्रियाशील रहेका छन्। त्यसरी लेख्नु पऱ्यो। व्यवस्था भनेको त्यो कुराहरू तपाईँले चाहिँ जोडेर जानु पर्यो, होइन? ल, पोजिटिभ मात्र लेख्ने। अनि भ्रष्टाचार नियन्त्रणको प्रभाव के नेगेटिभ के हुन्छ त फेरि? मैले बनाएँ होइन, क्वेसन कसले बनाएको मलाई थाहा छैन। क्वेसन चाहिँ मलाई पछि अघि भर्खर सरले पठाइदिनु भएको थियो। मैले त अघि एकछिन आधी घन्टा जतिमा यसो यो रूपरेखा तपाईँको एन्सरको रूपरेखा एकछिन बनाएको मात्रै आधी घन्टामा बनाइसकेको मैले यो रूपरेखा बनाएको, मैले बनाएको चाहिँ होइन, यो कसले बनाउनु भयो। तर क्वेसन चाहिँ राम्रै छ, यो इक्जाममा सोध्न सक्ने खालकै क्वेसनहरू छन् यहाँ। यसो हेर्दाखेरि जसले बनाउनु भए पनि राम्रो छ है। यसरी हेर्नु पऱ्यो है। अब प्रभाव भनेको सबै चिजको प्रभाव कहाँ पोजिटिभ खोजेर हुन्छ, सबै चिजको प्रभाव नेगेटिभ खोजेर कहाँ हुन्छ, गरिबीको प्रभाव कहाँबाट पोजिटिभ खोजेर कहाँ भेटिएला, बेरोजगारी प्रभाव पोजिटिभ खोजेर कहाँ भेटिएला, होइन, सुशासनको प्रभाव नेगेटिभ खोजेर कहाँ भेटिएला। च्याप्टर हेरेर हुन्छ नि हजुर, सबै कुराहरू त्यसरी हुँदैन, त्यसलाई पनि हेर्न पर्यो है। प्रभाव यहाँनिर भ्रष्टाचार नियन्त्रणको प्रभाव भनेपछि नेगेटिभ प्रभाव हुँदैन नि त, पोजिटिभ मात्रै हुन्छ, होइन। त्यसरी क्वेसन पनि बुझ्नु पर्यो, के सोध्दैछ भने हेर्नु पर्यो। ल यसरी होइन, म के भन्दै थिएँ, म संस्थागतमा थिएँ होइन। यस्ता संस्थाहरू व्यवस्था गरिएको छ, संस्थागत व्यवस्थाहरू छन्। सँगसँगै तपाईँको चाहिँ जस्तो हामी के भन्छ त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको मेम्बर छौँ, अनक्यागको मेम्बर छौँ, त्यो पनि हाम्रो संस्थागत व्यवस्थाहरू हुन्, होइन, त्यसलाई पनि जोड्न सक्नुहुन्छ। अथवा नेपालले भ्रष्टाचार नियन्त्रणलाई अन्तर्राष्ट्रिय चाहिँ जगतमा समेत हातेमालो सहकार्य गर्दै आएको छ भन्ने कुरा पनि लेख्न सक्नुभयो। अनि प्लस तपाईँको चाहिँ सुशासन सवालका कार्यक्रमहरू, सचेतना चाहिँ भ्रष्टाचार विरुद्धका अभियानहरू समेत सञ्चालन गर्ने गरिएको छ भनेर त्यस्ता कुराहरू तपाईँले लेखेर चाहिँ व्यवस्था अथवा प्रयासमा त्यसरी जानु पर्यो है त। ल, कसले बनाएको थाहा छैन क्वेसन, अब तेजनारायण सरले बनाउनु भयो कि मैले बनाएको होइन, मलाई त्यति चाहिँ थाहा छ, अरूले कसले बनायो भने मलाई थाहा हुन्छ त, मैले बनाएन भने मलाई थाहा हुन्छ, मैले बनाएँ भने मैले बनाएको हो भने मलाई थाहा हुन्छ होइन, अब कसले बनायो भने मलाई थाहा हुन्छ त। ल, यो कुराहरू हेर्नु पऱ्यो होइन। अब चाहिँ अर्को यो उद्योग वाणिज्यको कुराहरू छ। उद्योग तथा व्यापारसँग सम्बन्धित प्रमुख 5वटा सङ्घ संस्थाहरू उल्लेख गर्दै चेम्बर अफ कमर्सको बारेमा लेख्नु, छोटकरीमा लेख्नुहोस् भनेको छ होइन। अब उद्योग चाहिँ व्यापारसँग सम्बन्धित 5वटा संस्थाहरू भनेको छ। तपाईँले यो बेला माथि थोरै केही भूमिकाहरू बाँधेर आउनु पर्यो। थोरै चाहिँ उद्योग र व्यापार नेपालको चाहिँ समृद्धिका आधारहरू हुन् होइन। यसलाई व्यवस्थित गर्न नेपालमा विभिन्न संस्थाहरू क्रियाशील रहेका छन्। तीमध्ये चाहिँ प्रमुख 5वटा संस्थाहरू देखाएअनुसार छन् भने थोरै केही न केही लेखेर आउनुपर्छ। त्यत्तिकै त्यो 5वटा संस्थाको नाम भटाभट लेख्ने होइन, होइन। उद्योग र व्यापार चाहिँ नेपालको आर्थिक वृद्धि र विकासका प्रमुख आधारहरू हुन्। उद्योगले उत्पादन बढाउँछ भने व्यापारले त्यो उत्पादनलाई बजारसँग जोड्ने र उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको उद्योगले के अरे व्यापारले उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उपलब्ध गराउने र त्यसलाई बजारसँग जोड्ने कार्य गर्दछ भनेर लेख्नु पर्यो। त्यहाँ माथि सुरुमा डेफिनेसन लेख्दा कि उद्योग तथा व्यापार नेपालको आर्थिक वृद्धि र विकासका प्रमुख आधारहरू हुन्। चाहिँ उद्योगले उत्पादन गर्छ भने व्यापारले उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको उपलब्धता गराउने र उद्योगबाट उत्पादन भएको चिजलाई बजारसँग जोड्ने कार्य गर्दछ होइन। यसलाई व्यवस्थित गर्न नेपालमा विभिन्न संस्थाहरू क्रियाशील रहेका छन्। तीमध्ये पाँचवटा संस्थाहरू देखाएअनुसार छन्। यसरी लेख्ने। अब क्वेसन कस्तो खालको आउँछ, सायद यस्तो पाँचवटा नाम लेख्ने, संस्थाको नाम लेख्ने चाहिँ इक्जाममा नआउला भन्ने मेरो कुरा हो। त्यो पनि आइहाल्यो भने उद्योग वाणिज्य महासङ्घ छ, निकासी तथा व्यापार प्रवर्धन केन्द्र टिपिसी भन्छ, विश्व व्यापार सङ्गठन पनि अब नेपालमै नेपाल यसको सदस्य छ भनेर लेख्न खोजेको विश्व व्यापार सङ्गठन छ। तपाईँलाई यो चित्त बुझेन अर्को उद्योग विभाग छ भनेर लेखिदिनुहोस् अथवा अरू के लेख्नुहोस् होइन, लघु के अरे घरेलु उद्योगका कार्यालयहरू छन् भनेर लेख्नुहोस् अथवा के लेख्नुहोस् भन्दा भइहाल्छ। तर मैले चाहिँ विश्व व्यापार सङ्गठन नेपाल पनि आबद्ध भएको मेम्बर भएको हिसाबले 2004 सालदेखि नै हामी आबद्ध छौँ। त्यही भएर यो पनि हामी जस्ता मुलुकहरूको एउटा साझा संस्था हो। त्यो हिसाबले यो चाहिँ स्वदेशी उत्पादनलाई विश्व बजारमा जोड्न र विश्व बजारबाट चाहिँ कच्चा पदार्थहरू अथवा चाहिँ तपाईँको स्वदेशमा उत्पादन हुन नसक्ने खालका वस्तुहरू अथवा स्वदेशमा चाहिँ मूल्य बढी भएका वस्तुहरू विदेशबाट ल्याएर चाहिँ एउटा प्रतिस्पर्धी वातावरण सिर्जना गर्न यसको भूमिका छ। अनि लगानी बोर्ड नेपाल भनेको चाहिँ विदेशी लगानी ल्याउन तथा स्वदेशी लगानीलाई उद्योग क्षेत्रमा परिचालन गर्न यसको भूमिका हुन्छ। नेपाल उद्योग परिसङ्घ भन्ने छ अर्को होइन, नेपाल उद्योग वाणिज्य सङ्घ भन्ने एउटा, अर्को नेपाल उद्योग परिसङ्घ भन्ने अर्को छ। यस्ता संस्थाहरू चाहिँ यो उद्योग व्यवसायहरूको सङ्गठित संस्था हो। यसले चाहिँ तपाईँको उत्पादन उत्पादन अभिवृद्धि गर्ने लगायतका कुराहरूमा कार्य गर्दै आएको छ भन्ने हिसाबले लेख्न सक्नुहुन्छ। तपाईँले अरू अनुसारले त्यसरी नै लेख्न सक्नुभयो। नेपाल चेम्बर अफ कमर्स भन्ने छ अर्को। नेपाल चेम्बर अफ कमर्स भन्ने चाहिँ तपाईँलाई क्वेसन यहाँ सोधेको भएर मैले च्याट जिपिटीलाई सोधेर मैले एन्सर लेखेको यो होइन, मैले अरूतिरबाट खोजिनँ यसलाई, किन अब मसँग धेरै टाइम थिएन। अनि च्याट जिपिटीलाई सोधेपछि अलिअलि एन्सरहरू मैले मिलाइदिएको छु यहाँ होइन। त्यही च्याट जिपिटीको सर सोद्धाखेरि चाहिँ एउटा दुइटा कुराहरू अलिक अनरिलेभेन्ट दिँदो रहेछ, अनि अनरिलेभेन्ट दिएपछि मैले एउटा दुइटा यसो अलिक कतै मिलाइदिएको छु। अब Nepal Chamber of Commerce NCC भनेको चाहिँ यो 1947 सन् 2003मा स्थापना भएको नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित व्यापारिक संस्था हो भन्छ होइन यसले। यो यसमा नेपालभरका व्यापारी, उद्योगी तथा व्यावसायिक सङ्घ संस्थाहरू यस संस्थासँग चाहिँ सदस्यहरूको, यस संस्थाका सदस्यहरूको रूपमा रहेका छन्। भनेको नेपालभरिका व्यापारी, उद्योगी तथा व्यवसायीहरू चाहिँ यो नेपाल चेम्बर अफ कमर्सको चाहिँ मेम्बरको रूपमा रहेका छन्। अब यसको स्थापनाको प्रमुख उद्देश्य भनेको व्यापार, वाणिज्य, उद्योग र सेवा क्षेत्रको प्रवर्धन र संरक्षण गर्नु नै यसको मेन उद्देश्य हो होइन। व्यापारी व्यवसायीहरू जो मिलेर उनीहरूले चाहिँ सरकारले चाहिँ तपाईँको अथवा अन्य सेक्टरबाट त्यो उनीहरूको क्षेत्रको विकासमा कुनै चाहिँ अवरोध हुने खालका कार्यहरू भयो भने त्यसको सम्बन्धमा एउटा साझा आवाज उठाउने एउटा संस्था चाहिँ नेपाल चेम्बर अफ कमर्स हो भनेर लेख्नु पर्यो। व्यापार अब यसको मुख्य अन्य उद्देश्य भने के हो भने व्यापार तथा उद्योग क्षेत्रको विकास र प्रवर्धन गर्नु, निजी क्षेत्रका व्यवसायीहरूको हक हितको संरक्षण गर्नु, सरकारसँग सहकार्य गर्दै व्यापार मैत्री नीति निर्माणमा सहयोग पुर्याउनु, यिनीहरू चाहिँ यसको चाहिँ अन्य उद्देश्यहरू हुन् भनेर यसरी लेख्न सक्नुहुन्छ। यसले प्रमुख काम के गर्छ भने व्यापार तथा उद्योगको प्रवर्धन, नीति निर्माणमा भनेको चाहिँ त्यो व्यापार अथवा उद्योग सम्बन्धी नीति निर्माणमा सहभागिता जनाउने, सरकारलाई फिडब्याकहरू दिने, विदेशी व्यापारसँग सहकार्य, कस्ता कस्तासँग सहकार्य मैले यहाँ तल लेखेको छु, विदेशी व्यापारसँग सहकार्य गर्ने भनेको विदेशी व्यापारिक तथा औद्योगिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, व्यवसाय सम्बन्धी तालिम र गोष्ठीहरू आयोजना गर्ने र व्यापारिक मेलाहरू चाहिँ सार्क स्तरीय अथवा चाहिँ स्वदेशमा हुने अथवा चाहिँ अन्तर्राष्ट्रिय स्तरका व्यापारिक मेलाहरूमा सहभागिता गरेर चाहिँ आफ्ना स्वदेशको उत्पादनहरूलाई विश्व बजारमा ब्रान्डिङ गर्ने अथवा पुर्याउने कामहरू चाहिँ यसमा यसको भूमिका हुन्छ भनेर यसो दुई चारवटा कुराहरू तपाईँले यसरी टिपोट गर्नुभयो भने यसले यो एन्सरले सोध्न खोजेको कुरा त्यस्तै हो जस्तो लाग्छ। अनि यसले देखाएका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग चाहिँ तपाईँको कहाँ सहकार्य पनि समेत गर्दै आएको छ भनेर पनि लेख्न सक्नुभयो। यसलाई यसरी हेर्ने होइन, ल यो यसरी हेर्नु पर्ला यसलाई। क्वेसनमा यो लेख त्यो लेख भनेको छैन, कमर्सको बारेमा लेख भनेर ओपन छोडिदिएको छ 7 नम्बरमा। तर हामीले जे जानेका छौँ त्यसको बारेमा भट्टाभट लेख्न सकियो। यसले देखाएका अन्तर्राष्ट्रिय संस्थासँग काम गर्दै आएको छ, SAARC chamber of commerce and इन्डस्ट्रीसँग, world chamber फेडरेसनसँग, international chamber of कमर्ससँग, विभिन्न देशहरूसँग द्विपक्षीय चेम्बर अफ कमर्स जस्तै नेपाल भारत, नेपाल चिन, नेपाल अमेरिका यस्ता विभिन्न दुईवटा देशबिचमा हुने चेम्बर अफ कमर्ससँग पनि कोअर्डिनेसन गरेर चाहिँ देशको उद्योग तथा व्यापार क्षेत्रको चाहिँ विकास विस्तार गर्न चाहिँ यसले अहम भूमिका निर्वाह गर्दै आएको छ भनेर त्यसरी लेख्न सक्नुहुन्छ। नेपाल चेम्बर अफ कमर्स एक सशक्त व्यवसायिक संस्था हो जसले नेपालको आर्थिक विकास, व्यापार विस्तार, निजी क्षेत्रको सशक्तिकरण महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसको सक्रियता र नेतृत्वले निजी क्षेत्रको आवाजलाई नीतिगत तहमा प्रभाव पार्न सफल भएको छ भनेर यसरी चाहिँ निष्कर्ष यसरी लेखियो होइन। यो मैले त्यही मैले भनिसकेँ, च्याट जिपिटीमा खोज्नु भने यस्तै यस्तै खालको एन्सर भेट्नुहुन्छ। त्यसैबाट चाहिँ मैले अलिअलि मिलाएर लेखिदिएको छु भाषाहरू। यसलाई यसरी लेख्नु होला। कहिले स्थापना भयो, मेन उद्देश्य के हो, यसले मेन काम के गर्छ, त्यसपछि यसले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आबद्ध भएर यी कार्यहरू गर्दै आएको छ। प्लस अब एउटा दुइटा समस्याको रूपमा पनि जोड्न सक्नुहुन्छ। नेपाल चेम्बर अफ कमर्स चाहिँ एउटा स्वतन्त्र व्यवसायीहरूको संस्था भए तापनि चाहिँ पछिल्लो समय राजनीतिक विचारबाट चाहिँ यो संस्था टाढा अथवा विमुख रहन नरहन के अरे विमुख रहन नसक्दा चाहिँ यसका काम कारबाहीहरूमा समेत चाहिँ तपाईँको राजनीतिक गन्धहरू आउने, जसले गर्दा चाहिँ यसको वास्तविक मर्मभन्दा बाहिर चाहिँ संस्था लागेको अवस्था समेत देखिन्छ भन्ने कुराहरू लेख्न पनि सक्नुहुन्छ है तपाईँहरूले। अनि अलिकति बढी चाहिँ यसमा पनि इलाइट क्याप्चरिङहरू छ। नेपाल चेम्बर कमर्समा पनि व्यवसायहरूको हक हितभन्दा पनि चाहिँ निश्चित समूहका अथवा प्रभुत्वशाली व्यापारिक घरानाका वर्गहरूको चाहिँ अलिकति प्रभावमा यो संस्था चाहिँ परेको समेत अवस्था छ भनेर एउटा दुईवटा नेगेटिभ कुराहरू पनि एउटा लाइनमा समस्याहरू पनि लेख्न सक्नुहुन्छ है तपाईँले। थप्न 7 नम्बरमा सोधेको छ, अझै पनि थप्न त सकियो नि त, टाइम होइन भइहाल्छ। यसरी यहाँनिर एउटा दुईवटा नेगेटिभ कुराहरू पनि लेख्न सक्नुहुन्छ। राजनीतिक तपाईँको चाहिँ राजनीतिक वादबाट टाढा रहन नसक्नु, टाढा रहन नसक्नु होइन। अरू के हो अब तपाईँको चाहिँ अर्को मैले के भनेको थिएँ, अनि प्रभुत्व के भन्छ इलाइट प्रभुत्व हुनु जस्ता समस्याहरू, प्रभुत्व जस्ता समस्याहरू छन् भने जस्ता समस्या भनेर यस्ता कुराहरू यसो रहेका भनेर लेख्न सक्नुहुन्छ। अरू अरू पनि होलान् होइन। ल यस्ता कुराहरू यसो लेख्नु होला यसलाई। अब अर्को एउटा क्वेसन छ, योगदानमा आधारित सामाजिक सुरक्षा भनेर सोधेको रहेछ। योगदानमा सामाजिक सुरक्षा भन्नाले के भन्छ, यसको सेवा क्षेत्रहरू उल्लेख गर्दै कानुनी व्यवस्थाहरू लेख्नुहोस् भनेको छ। अब यो योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ अब के हो भन्दा तपाईँले अब यहाँ मैले लेख्न त धेरै कुरा लेखेको छु होइन। यो यत्रो धेरै तपाईँलाई 2 नम्बरमा लेख्न भ्याउनुहुन्न, यहाँ मैले कटाउन भ्याइनँ, अघि भन्दै थिएँ मैले तपाईँहरूलाई होइन। अब यसका सेवाहरू चाहिँ बरु यहाँ तल छन्। 60 वर्षमा यो पनि परेन। अब यहाँ माथि चाहिँ यो के हो भन्ने कुरा चाहिँ थोरै योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ सामाजिक सुरक्षामाथिको बढ्दो व्यवहारलाई कम गर्नको लागि होइन राज्यले ल्याएको सामाजिक सुरक्षा सम्बन्धी एउटा न्यू कन्सेप्ट भनेको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षामा राज्यको व्यवहार बढ्दै गयो होइन, राज्यको व्यवहार बढ्दै जाँदा भोलि पर्सि सामाजिक सुरक्षा क्षेत्रमा राज्यले धान्नै नसक्ने अवस्था आउन सक्छ। हो त्यो भएर चाहिँ राज्यले चाहिँ अलिकति चाहिँ जसले योगदान गरिरहेछ त्यो योगदानकर्ताको नै चाहिँ उनीहरूको सक्रिय सहभागितामा, उनीहरूको समेत सहभागितामा चाहिँ सामाजिक सुरक्षाको कार्यक्रमहरूलाई अगाडि लैजानुपर्छ भन्ने कन्सेप्टबाट चाहिँ यो कन्ट्रिब्युटरी चाहिँ सोसल सेक्युरिटी प्रोग्राम चाहिँ आएको देखिन्छ। यो अन्तर्गत बेसिकल्ली राज्यले दुईवटा कार्यक्रम सञ्चालन गरेको छ। एउटा भनेको योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली, अर्को भनेको योगदानमा आधारित सामाजिक सुरक्षा चाहिँ तपाईँको कार्यक्रम, योगदानमा आधारित निर्वितरण प्रणाली र योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली, दुईवटा कार्यक्रम यो अन्तर्गत लन्च गरेको छ। मैले यहाँ कपी गरेको मात्रै, मैले यहाँको पढिरहेको छैन, मैले तपाईँलाई भनेको मात्रै। दुईवटा कार्यक्रमहरू हामीले यो अन्तर्गत रहेर सञ्चालन गरेका छौँ। जस्तो सार्वजनिक निकायका पदाधिकारी कर्मचारीको हकमा चाहिँ योगदानमा आधारित पेन्सन प्रणाली लागू भएको छ। त्यो पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको एउटा चाहिँ पार्ट हो। योगदानमा आधारित चाहिँ पेन्सन प्रणाली भनेको चाहिँ 2076 साउन 1 गतेभन्दा पछाडि नियुक्त भएको कर्मचारीको हकमा उनीहरूको स्यालेरीबाट 6% र राज्यकोबाट त्यति नै बराबरको रकम जम्मा गरेर चाहिँ पेन्सन फन्डमा निर्वितीकरण कोषमा जम्मा हुने र चाहिँ उसको निर्वितीकरण त्यो उक्त कर्मचारी सेवानिवृत्त भइसकेपछि उसले चाहिँ त्यो पेन्सन फन्डमा जम्मा भएको रकमबाट चाहिँ पेन्सन प्राप्त गर्ने हो। त्यो खालको एउटा सिस्टम भनेको चाहिँ योगदानमा आधारित पेन्सन प्रणाली हो। त्यो चाहिँ कर्मचारी सञ्चय कोषले यसलाई व्यवस्थापन गरेको छ, जसको लागि निर्वितरण कोष ऐन 2075 छ। त्यो अघि हाम्रो कानुन पनि सोधेको छ तल, त्यो भएर यो निर्वितरण कोष ऐन अथवा पेन्सन ऐन 2075 छ एउटा, त्यो भयो।
अब अर्को भनेको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली भनेको चाहिँ श्रमिकको हकमा अथवा तपाईँ स्वरोजगारीमा संलग्न भएको हकमा, अनौपचारिक क्षेत्रको रोजगारमा संलग्न व्यक्तिहरूको हकमा, तिनीहरूकोमा चाहिँ उनीहरूले चाहिँ तपाईँको 11% चाहिँ तपाईँको उनीहरूको मासिक स्यालेरीबाट जम्मा गर्ने र चाहिँ बाँकी 20% चाहिँ तपाईँको उसलाई रोजगारी दिने संस्थाले बेहोर्ने। यसरी चाहिँ टोटल 31% फन्ड चाहिँ पैसा गएर सामाजिक सुरक्षा कोष एसएसएफ भन्छ, सामाजिक सुरक्षा कोषमा गएर जम्मा हुने र उसले आफूले गरेको जति योगदान छ त्यो योगदानको आधारमा पछि चाहिँ तपाईँको कति 180 महिना भन्छ अरे, 180 महिना बराबरको काम गरिसकेपछि चाहिँ त्योबाट चाहिँ उसले तपाईँको के भन्छ, उसले चाहिँ पेन्सन प्राप्त गर्ने हो। त्यो किसिमको चाहिँ व्यवस्थालाई हामीले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली भनेर भन्छौँ। तर यो अन्तर्गत दुईवटा छ। अब यो योगदानमा सामाजिक सुरक्षा प्रणालीको बारेमा चाहिँ यहाँनिर छ। 2075 मङ्सिर 11मा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका, त्यो बेला तत्कालीन त्यतिखेर प्रधानमन्त्री हुन त अहिले पनि उहाँ नै हुनुहुन्छ होइन। अनुदान क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको समितिको सिफारिसमा मन्त्रालय र नेपाल राजपत्र सूचना प्रकाशन तोके बमोजिमको योगदान कोषमा जम्मा गरी सामाजिक सुरक्षा योजना सहभागी हुन सक्ने भनेको अहिले हाम्रो एसएसएफमा जम्मा हुन्छ। यस्तै यस्तै गन्थन मन्थन छन्। यो अन्तर्गत के कस्ता सुविधाहरू प्राप्त हुन्छ होइन? तपाईँको दोस्रो क्वेसन के छ भने यो अन्तर्गत के कस्ता सेवा क्षेत्र उल्लेखहरू। यसको सेवा क्षेत्र भनेको यसको सेवा क्षेत्र औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना, दुर्घटना सुरक्षा योजना, यसका सेवा क्षेत्रहरू यहाँ यहाँ हो। यसलाई तपाईँले हेर्नु पऱ्यो होइन। यो चाहिँ तपाईँको सेवाका क्षेत्रहरू हुन्, सातवटा छन्, सातवटा सेवा क्षेत्र हेर्नु पऱ्यो। एउटा आठवटा चाहिँ कोषले तोकेका अन्य सामाजिक सुरक्षा योजना भन्ने नत्र सातवटा औषधि उपचार तथा स्वास्थ्य सुरक्षा, मातृत्व सुरक्षा योजना, दुर्घटना सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, बेरोजगार सहायता योजना, यसरी गरेर सातवटा सेवाका क्षेत्रहरू छन् यसका। तपाईँले सेवा क्षेत्रहरू यसरी लेख्नु पऱ्यो। अनि कानुनी व्यवस्था भन्यो पेन्सन ऐन 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074। अब अलिकति तपाईँको योगदानमा आधारितलाई हामीले स्वास्थ्य बिमा ऐन 2074लाई पनि लेख्न सकिन्छ। त्यो पनि स्वास्थ्य बिमा गर्नलाई नागरिकको पनि योगदान हुनुपर्छ भन्ने कुराले स्वास्थ्य बिमा ऐन 2074 चाहिँ यसका कानुनी व्यवस्थाहरू हुन् भनेर यसरी यसलाई लेख्नु होला यसको। अब अर्को छ विपद व्यवस्थापन। विपद व्यवस्थापन चक्र भनेर सोधेको छ। विपद व्यवस्थापन चक्र भन्दा यति लेख्दाखेरि हुन्छ, तपाईँले विपद व्यवस्थापन चरण सोधे पनि चक्र सोधे पनि यति कुराहरूलाई डिल गर्ने हो। अब मैले यहाँ तल लेख्न चाहिँ अरू अरू कुरा लेखिदिएको छु, म पढेर बस्दिनँ त्यो, तर तपाईँले यतिलाई डिल गर्ने हो। विपदको पहिचान र विश्लेषण गर्ने होइन, विपद सम्भावित विपदहरू पहिचान गर्ने, त्यसको पूर्व विश्लेषण गर्नु पऱ्यो, यसको कतिको इम्प्याक्ट पर्न सक्छ। त्यो एउटा पहिलो विपद व्यवस्थापनको पहिलो स्टेज भनेको चाहिँ पहिला विपद व्यवस्थापन भनेर त बुझिहाल्नु भएको छ, विपदको पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभलाई व्यवस्थित गर्न गरिने एउटा व्यवस्थापित कार्य भनेको विपद व्यवस्थापन हो। यसले चाहिँ विपदका सम्भावित जोखिमहरूको पहिचान गर्ने र विपद पूर्व नै चाहिँ त्यसका जोखिमहरू पहिचान गरेर विपदको के भन्छ त्यसलाई सम्भावित क्षतिलाई चाहिँ कम गर्ने र विपद आइसकेपछि त्यसको चाहिँ समुचित व्यवस्थापन र नागरिकको जीवधन सम्पत्तिको चाहिँ रक्षा गर्नका लागि एउटा अवलम्बन गरेको समग्र कार्य अथवा समग्र व्यवस्थापकीय स्वरूपलाई विपद व्यवस्थापन भनेर भनिन्छ। यसका चरणहरूलाई देहानुसार उल्लेख गरेको छु भनेर विपदको पहिचान र विश्लेषण, पूर्व तयारी, विपद प्रतिकार्य, पुनर्लाभ र पृष्ठपोषण, यसको बारेमा तपाईँले व्याख्या गर्नुहोला। यति गरेपछि यसको हुन्छ। पृष्ठपोषणको र सुधारको व्याख्या नगर्दा पनि जस यो चारवटाको चाहिँ व्याख्या गर्ने, यो चाहिँ विपद व्यवस्थापनको चरण हो। प्रमुख चरणहरू उल्लेख गर्दै विपद व्यवस्थापनमा प्रदेश र स्थानीय तहको कस्तो भूमिका भनेको छ। प्रदेशको यहाँ मैले यसको व्याख्या गरेन, 3 नम्बरमा सोधे भएर यो मैले यहाँ यस्तो यस्तो मिलाएर बनाउनु पर्ला एन्सर भनेर चाहिँ कपी मात्रै गरेको थिएँ। अनि विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिका के हो त भन्दा विपद व्यवस्थापन प्रदेश सरकारको भूमिका चाहिँ नीति योजना बनाउने, प्रदेश स्तरमा विपद व्यवस्थापन सम्बन्धी नीति योजना। यो अब त्यो तपाईँको ऐनमै भएको कुरालाई लेखेँ है, मैले यहाँ सारेको थिएँ त्यो किताबमा। त्यो किताबको मेरो किताब पढ्नुभयो होला कतिसँग किताब पनि होला सेकेन्ड र थर्ड पेपरको। यो त्यहाँ ऐनमै भएको कुरालाई मैले यसलाई यहाँ चाहिँ सरसर्ती त्यही कपी मात्रै गरेँ। प्रदेश स्तरमा विपद व्यवस्थापन सम्बन्धी नीति पहिला अब यसले क्वेसन सोध्यो, 7 नम्बर सोधेको छ, प्रदेशको 3.5 नम्बर, त्यसपछि स्थानीयको 3.5 नम्बर गरेर लेख्नु पऱ्यो। अब 3.5 नम्बर भएपछि तपाईँले 7वटा बुँदा, 6वटादेखि 7वटा बुँदाहरू लेख्ने अथवा 8वटासम्म लेख्न पनि भ्याउनु भयो। यत्रो धेरै लेख्नुपर्छ भने तपाईँलाई कुन ठिक लाग्छ त्यो कुराहरू हेर्ने। जस्तो बेसिकली यसले गर्ने काम के हो भन्दा आफ्नो नीतिहरू, नीति कानुन प्रदेश स्तरकामा चाहिँ विपद व्यवस्थापन नीति योजना स्वीकृत गर्ने, सो कानुन गर्ने गराउने त्यो काम गर्यो। अनि विपद जोखिम न्यूनीकरणलाई विषयगत क्षेत्र अनुरूप आपतकालीन योजनाहरू बनाउने त्यो कुराहरू भयो। अर्को पिओसी सञ्चालन भन्छ, प्रदेश स्तरीय चाहिँ त्यो आपतकालीन चाहिँ इमर्जेन्सी अपरेटिङ सेन्टर Provinces Emergency Operating Centre पिओसीको सञ्चालन भन्छ। त्यो भनेको चाहिँ प्रदेश स्तरीय आपतकालीन चाहिँ के भन्छ त्यो केन्द्र, आपतकालीन रेस्क्यु सेन्टर जस्तो त्यो चाहिँ सञ्चालन गर्ने कुराहरू हुन्छ। त्यो अर्को तपाईँले जोड्न सक्नुहुन्छ। अर्को भनेको यसले समन्वय सहजीकरण गर्ने विपदमा चाहिँ तपाईँको स्थानीय विपद व्यवस्थापन समिति अथवा तपाईँको चाहिँ सङ्घको चाहिँ के भन्छ त्यसलाई केन्द्रीय विपद व्यवस्थापन समितिहरूसँग समन्वय सहकार्य सहजीकरण गर्ने र तल्ला तहलाई प्रदेश स्थानीय तहलाई सहजीकरण र समन्वय गर्ने कामहरू त्यहाँनिर गर्ने भयो। यस्ता कुराहरूलाई जोड्न सक्नुहुन्छ। अर्को जोखिम असुरक्षित भवनहरू भत्काउने र हट्टा लगाउने कुराहरू त्यो हुनसक्छ। अनि त्यसपछि अब यसले चाहिँ अस्थायी संरचनाहरू विपद गइसकेपछि अस्थायी संरचनाहरू निर्माण गर्ने काम पनि प्रदेशको हो होइन। तपाईँको चाहिँ स्थायी संरचनाहरू सङ्घले बनाउँछ, तर अस्थायी संरचनाहरू चाहिँ प्रदेशले बनाउने त्यस्ता कुराहरू छन्। अनि गैर सरकारी सङ्घ संस्थाहरू प्राप्त र राहत सामग्री अथवा सहयोगलाई समन्वयात्मक रूपमा वितरण एवं उपयोग गर्ने, प्रदेश स्तरको विपद व्यवस्थापन सूचना प्रणाली र पूर्व चेतावनी प्रणालीको विकास गर्ने भनेको प्रदेश स्तरमा एउटा डिजास्टर अलार्मिङ सिस्टमहरूको चाहिँ निर्माण गर्ने कुराहरू पनि यसको भूमिकामा पर्छ। यस्तै यस्तै कुराहरू यसको भूमिकामा राखेको छु मैले, ऐनमा जे थियो त्यही कुराहरू नै कपी गरेँ। अब स्थानीयमा चाहिँ संविधानले स्थानीय सरकारलाई चाहिँ विपद व्यवस्थापनमा ठुलो जिम्मेवारी दिएको छ, किनभने विपद व्यवस्थापनको कुरा चाहिँ प्रदेश र स्थानीय सङ्घ र प्रदेशको साझा अधिकार, तिनै तहको साझा अधिकार, तर स्थानीयकोमा चाहिँ एकल अधिकारमा छ। भनेको एउटाको एकल अधिकारमा राख्नु भनेको चाहिँ त्यो केसमा त्यो चाहिँ बढी पावरफुल छ। विपद व्यवस्थापनमा स्थानीय तह चाहिँ बढी पावरफुल छ, तर स्थानीय चाहिँ अलिकति मेजर भूमिका भएको सरकार हो होइन। विपद व्यवस्थापनलाई आवश्यक स्थानीय नीति योजना बनाउने, विपद व्यवस्थापनलाई पालिकाभित्रका सरकारवाला हरूलाई प्रशिक्षण दिने, विपद व्यवस्थापनलाई आवश्यक सामग्रीहरू एम्बुलेन्स, बाटो यन्त्र लगायतको व्यवस्थापन गर्ने, विपद जोखिममा रहेका वर्ग तथा समुदायलाई मध्यनजर गरी विपद विशेष योजना कार्यक्रमहरू बनाई कार्यान्वयन गर्ने, भौतिक संरचना निर्माण गर्दा स्वीकृत मापदण्ड पालना गर्ने गराउने, यस्ता कुराहरू गर्छ। अनि एलइओसी सञ्चालन भन्ने हुन्छ अर्को, लोकल इमर्जेन्सी अपरेसनल सेन्टर भनेको चाहिँ स्थानीय त्यसलाई के भन्छ आपतकालीन चाहिँ व्यवस्थापन केन्द्र भनौँ न, अपरेसनल भनेको अब होइन व्यवस्थापन केन्द्रहरूको चाहिँ स्थापना गर्ने अथवा त्यसको सञ्चालन गर्ने कुराहरू, त्यसपछि विपदमा घाइते र मृतकहरूको पहिचानका कुराहरू, यस्ता कुराहरू चाहिँ तपाईँको यो स्थानीय तहले गर्ने कामहरूमा पर्छ। त्यो यसको भूमिका हो भनेर त्यसरी लेख्नु पर्ला यसलाई। अब अर्को त एकदम डाइरेक्ट क्वेसन छ, सूचनाको हक के हो, सूचनाको हकका सीमा के हुन्। अब यो सामान्य क्वेसन हो, यसभित्र त्यति धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। सूचनाको हक भनेको चाहिँ लोकतन्त्रको प्राणवायु हो भनेर लेख्दा हुन्छ। तपाईँले सुशासनको आधार स्तम्भ हो, पारदर्शिता प्रवर्धन गर्ने औजार हो अनि त्यसरी डिफाइन गर्न सक्नुहुन्छ। वर्तमान चाहिँ अहिले हाम्रो वर्तमान नेपालको संविधानले सूचनाको हकलाई धारा 27मा उसले चाहिँ मौलिक हकको रूपमा चाहिँ समावेश गरेको छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 यसका लागि कार्य चाहिँ तर्जुमा गरी कानुनमा रहेका छन् भनेर त्यसरी सूचनाको हकको डेफिनेसनमा त्यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। अब धेरै कुराहरू हुन्छन् अरू। अब सीमा भनेको यो घोक्नु भएकै छ, घोकेर लेख्ने विषय हो। बागमती प्रदेशको सूचनाको हक सम्बन्धी ऐन 2076 को दफा 3मा तथा चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 3मा र वर्तमान नेपालको संविधानमा होइन, ती तिनटै कुरालाई आधार मानेर हेर्ने हो भने सूचनाको हकको सम्बन्धमा देखाएका सीमाहरू रहेका छन् भनेर जहाँ पनि त्यही सीमा हो होइन। संविधानले पनि लगभग त्यहीतिर इङ्गित गरेको र बागमती प्रदेशको सूचनाको हक सम्बन्धी ऐन 2076 र सूचनाको हक सम्बन्धी ऐन सङ्घको सूचनाको हक सम्बन्धी ऐन 2064को दुईटैको दफा 3मा चाहिँ एउटै व्यवस्थाहरू गरेर सीमाहरू यी तोकिएको छ। तपाईँले घोकेर लेख्ने हो, यसलाई मैले पढिनँ होइन, यी कुराहरू छन्। अब सार्वजनिक निकायको दायित्व भनेको सार्वजनिक निकायको दायित्व पनि ठ्याक्कै किटान गरेको छ। प्रत्येक सार्वजनिक निकायको नागरिक सूचना हकमा सम्मान दायित्व र जिम्मेवारी एउटै भयो। यो दायित्व र जिम्मेवारी हुनेछ भने प्रत्येक सार्वजनिक निकाय नागरिक सूचना हकको सम्मान संरक्षण गर्नुपर्ने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने यस्ता कुराहरू छन्। आफ्ना कर्मचारीलाई उपयुक्त तालिम प्रशिक्षण व्यवस्थापन गर्ने, त्यसो सार्वजनिक निकायको सूचना सार्वजनिक प्रकाशन प्रसारण गर्दा विभिन्न राष्ट्रिय भाषा रामसञ्चारको माध्यमबाट गर्न सक्ने यस्ता कुराहरू छन् भनेर यसो अलिअलि गन्थन मन्थन बनाएर लेख्नु होला। ल मैले यति नै गरेर यसलाई टुङ्ग्याएँ। यस्तै यस्तै कुराहरू हुन् होइन, त्यति धेरै आपत गर्नुपर्ने खालको चाहिँ क्वेसन छैन। अब सरसर्ती क्वेसन सजिलै छ समग्रमा, यति धेरै सजिलो क्वेसन चाहिँ जहाँसम्म लाग्छ नआउला। एउटा दुईवटा क्वेसनहरू गाह्रै आउँछ, यो त धेरै सजिलो क्वेसन हो, नआउला होइन। यस्तो क्वेसन चाहिँ अलिकति यो बरु यो पेन यो योगदानमा सामाजिक सुरक्षाको नै अलिकति दुईवटा हो, यसमा दुईवटा हुन्छ भनेर लेख्नु पर्ला तपाईँहरूले।
यस्तै जस्तो लाग्छ होइन। अब लेख्न पर्ने अरू कुराहरू, अरू मन्थन मन्थन यहाँ छन्, यस्तै कुराहरू अलि लेख्यो भने होला। ल। ल ओके है त। यस्तै यस्तै कुराहरू होलान्। ल है त, ल धन्यवाद। ल सबैलाई राम्रो गर्नु होला, इक्जाम आइसक्यो। अब त क्लास पनि लिइरहनु भयो होला। सेकेन्ड पेपरको मैले पढाएर अब लगभग सक्न लागेको छु। थर्ड पेपरको पहिलो दोस्रो खण्ड सकियो भन्ने सुनेको थिएँ, सकिन लाग्यो भन्ने सुनेको थिएँ। ऊ चाहिँ सेकेन्ड खण्ड भोलिबाट पर्सिबाट सुरु हुन्छ। पहिलो थर्ड पेपरको पहिलो खण्ड चाहिँ क्लास पनि लिँदै गर्नु होला, सुन्दै गर्नु होला होइन। निर्वाचनको त सजिलो छ त, किन देखाइरहनु पर्ने? निर्वाचनको त धेरै सजिलो क्वेसन हो त। समानुपातिक र प्रत्यक्ष निर्वाचनको भट्टाभट देखाउनु त हो नि होइन। यो पाटो चाहिँ तपाईँहरूलाई पठाइदिनु हुने रहेछ यो क्वेसनको मार्क्स अनुसार। निर्वाचन त्यही त हो नि, प्रत्यक्षका सबल पक्ष दुर्बल पक्ष यो, अनि त्यसपछि समानुपातिको सबल पक्ष र दुर्बल पक्ष यति लेख्नु त हो नि। ल। ल है त, सबैलाई शुभकामना, राम्रो दिनु होला, राम्रो गर्नु होला। ओके, हस्, ल बाई। समन्वयको आधार त्यही कानुनबाट लेख्ने हो हजुर। 8 नम्बरको भने के थियो? 8 नम्बरको, 6 नम्बर, 7 नम्बर, 8 नम्बर। 8 नम्बर त यसरी लेख्ने, योगदानमा आधारित र योगदानमा आधारित पेन्सन प्रणालीको दुईवटा छ भनेर लेख्ने, अलिअलि तिनीहरूको बारेमा अलिअलि आफूले जानेको कुराहरू लेख्ने, अनि अरू त मैले के गरेर, अनि यो का सेवाहरू यस्ता यस्ता सेवा छन् भनेर 7वटा सेवा छ भनेर लेख्ने, यो सेवाहरू छन् भनेर यति हो। अनि कानुन व्यवस्थामा योगदानमा आधारित चाहिँ तपाईँ योगदानमा सामाजिक सुरक्षा प्रणाली, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनि पेन्सन ऐन 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, योगदान अनि पेन्सन ऐन 2075, अनि स्वास्थ्य बिमा ऐन 2074, अनि त्यसपछि अर्को यो सामाजिक सुरक्षा सम्बन्धी कार्यविधि भन्ने छ क्यारे दुई हजार कति 76 हो कति छ, अनि नियमावलीहरू 2075 75का नियमावलीहरू तिनीहरू पनि लेख्न सक्नुभयो, त्यस्ता कुराहरू लेख्ने। ल ओके है त, यस्तै कुराहरू हुन् हामीले पढ्नुपर्ने जस्तो लाग्छ। ल हस्। 3 नम्बरको के छ त हो, भइसक्यो त अब। ल ओके है त, ल। 3 नम्बरको पनि त्यस्तै त हो नि, यति सजिलो क्वेसन चाहिँ आउँदैन, एउटा दुइटा त आउला नि यस्तो, तर त्यस्तो धेरै। 3 नम्बर क्वेसन, ए 3 नम्बर क्वेसन चाहिँ सम्भावित क्वेसन हो बरु, तपाईँलाई चाहिए यो होला यो होला होइन। चुनौती त लेखिहाल्नुहुन्छ, चुनौती उपाय त लेखिहाल्नुहुन्छ, चाहिएको यो होला। ल है त हस्। यो चाहिएको होला होइन, दिगो विकासको समीक्षा चाहिएको होला। ल एउटैमा बनाइदिएँ ल मैले, ल पछि जुम गर्नु होला, एउटैमा बनाइदिएँ मैले। ल।